नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी ब्रेन हेल्थ अर्थात् मस्तिष्क स्वास्थ्यका बारेमा कुरा गर्छौँ। मुटुको धेरै नै कुरा हुन्छ, तर मस्तिष्कको कमै मात्र कुरा हुन्छ। आज हामी त्यही मस्तिष्कले कसरी काम गर्छ र मस्तिष्कमा, ब्रेनमा समस्या आयो भने कसरी यसबाट बच्न सकिन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यो कन्भर्सेसनका लागि आज हामीले गेस्टका रूपमा निम्त्याएका छौँ वरिष्ठ न्युरोसर्जन डाक्टर बसन्त पन्तलाई। आउनुहोस्, उहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, thank you very much.
Doctor साहब, अब डाक्टर साहब यहाँ आइसकेपछि यहाँको एक्सपर्टिजको धेरै कुराहरू त हामी गर्छौँ नै, त्यो पनि ब्रेन हेल्थसँग रिलेटेड।
हजुर,
अब त्योभन्दा अगाडि ब्रेन हेल्थसँग रिलेटेड धेरै कुराहरू गर्दाखेरि हामी समस्याको कुरा गर्छौँ, समाधानको कुरा गर्छौँ, उपचारका कुरा गर्छौँ। त्योभन्दा अगाडि एकदमै लेम्यानले, सर्वसाधारणले बुझ्ने गरी ब्रेन आफैमा कस्तो हुन्छ, यसको स्ट्रक्चर कस्तो हुन्छ र यसले कसरी काम गर्छ, हामी चाहिँ त्यो जान्न चाहन्छौँ।
अब ब्रेन स्ट्रक्चरली एकदमै सफ्ट अर्ग्यान हो। जुजु धौ भन्नु न, ल बुझ्न सहिलो, अलि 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 बाक्लो जुजु धौ जस्तो होला।
भनेको दही।
या दही, almost jelly like structure हो।
दही
र यसले काम गर्ने भनेको यसको करेन्टले हो। ब्रेनको काम भने करेन्टले गर्छ। ब्रेनमा करेन्ट हुन्छ, अनि त्यो करेन्टले नै कम्युनिकेट गरेर हुन्छ एक ठाउँबाट अर्को ठाउँमा, अर्को जिउको अर्ग्यानसँग पनि कम्युनिकेट गरेर हुन्छ त्यही करेन्टबाट मेसेज त्यसरी नै जान्छ। अनि ब्रेनभित्रैको एउटा अर्ग्यानबाट अर्को अर्ग्यानमा ब्रेन चाहिँ कस्तो छ भने अरू अर्ग्यान चाहिँ पुरै अर्ग्यानले एउटै काम गर्छ। जस्तै लिभर भन्यो भने त्यसले मेटाबोलिजम गर्ने भयो, त्यसले चाहिँ पाचन गर्ने भयो, अथवा किडनी भन्यो भने पिसाब बनाउने भयो, राइट किडनी लेफ्ट किडनी, माथिको किडनी तलको किडनी सबैले एउटै काम गर्ने। ब्रेन चाहिँ राइट ब्रेन, ब्रेन दुइटा छ, राइट ब्रेन लेफ्ट ब्रेन फरक फरक काम गर्छ। त्यसमा पनि अगाडिले फरक अलिकति 1 मिलिमिटर मात्र पछाडि गर्ने फेरि अर्कै काम। त्यसले गर्दा त्यसलाई के भन्छ, रिजन स्पेसिफिक भन्छ, ठाउँ अनुसारले फरक फरक काम गर्ने भएर त्यो ब्रेनको अब ठ्याक्राकै सबै काम के गर्छ भनेर भन्दा पनि हरेक चिज तपाईँले जे जति तपाईँ एज अ ह्युमन बिइङ तपाईँमा जे जति छ नि त्यो सबैको कन्ट्रोल बेसिकली हाई कमान्ड त्यहीँबाट भए हुन्छ।
अनुसार
त्यसैको निमित्तहरू चाहिँ अरू अर्ग्यानहरू।
भनेको अब त्यो ब्रेनमा केही समस्या भयो भने चाहिँ अनि हामीले चाहिँ त्यो हाम्रो शरीरमा देख्छौँ।
हजुर त्यही त। अब जस्तै भनौँ न, कति मान्छेहरू आउँछ मेरो हात प्यारालाइज भयो भन्न आउँछ, अथवा वान साइड प्यारालाइज भयो भन्न आउँछ होइन। आज हामी स्ट्रोकको विषयमा कुरा गर्छौँ होला। त्यो खास रोग चाहिँ यहाँ हुन्छ नि त, यतापट्टि भयो भने राइट साइडको ब्रेनको माथि ब्रेनमा ड्यामेज भएको हुन्छ अनि हात चल्दैन। अनि सबै चिज हेरिसकेपछि हात चाहिँ चेक गरिदिनु भएन नि डाक्टर साहब भन्छ त।
हो,
त्यहाँ केही पनि छैन, त्यो हात त निमित्त मात्रै हो, त्यसलाई कन्ट्रोल गर्ने मिसिन माथि बिग्रिया हो, त्यही भएर यो नचले हो।
त्यो मेसिन, त्यो ब्रेन यहाँले भन्नुभयो जस्तै हामी हाम्रो सम्पूर्ण शरीरलाई कन्ट्रोल गर्ने मसिन ब्रेन, त्यो चाहिँ हामी जन्मिँदैखेरि विकास भएर आएको हुन्छ अथवा सम्पूर्ण रूपमा विकास हुनका लागि केही वर्ष लाग्छ अथवा उमेर अनुसार यसको विकासक्रम डिपेन्ड गर्छ?
हजुर हजुर, त्यो इम्पोर्टेन्ट कुरा हो। अब ब्रेनको बेसिक स्ट्रक्चरल डेभलपमेन्ट चाहिँ एकदमै सानो समयमा पेटमा हुँदाखेरि नै बनिसकेका हुन्छ। त्यसले गर्दाखेरि ब्रेनको ड्यामेज हुने भनेको झन्डै झन्डै पहिलो 3 महिना भन्नुहोस् न, बच्चा पेटमा आएको पहिलो 3 महिनामा चाहिँ अलमोस्ट ब्रेनमा बिग्रिनु पर्ने चिजहरू त्यहाँ भइसकेका हुन्छ। तर पनि ब्रेनको डेभलपमेन्ट त कन्टिन्यू छ। र अर्को खुड्किलो भनेको चाहिँ 5 इयर्स भन्छौँ हामी। 5 इयर्ससम्ममा हामीले जे जति सिक्ने हो नि त्यो सबै ब्रेनले सिकिसकेका हुन्छ क्या। त्यसपछि त्यो स्कुल जाने, त्यसपछि कलेज जाने, पिएचडी गर्ने भनेको त्यो ब्रेनको नलेजको स्प्यानमा यति मात्रै हो क्या। त्यही भएर 5 वर्षले चाहिँ मा जति डेभलप भएको छ त्यसले तपाईँको फ्युचरलाई डिटरमाइन गर्छ भन्छ। अनि त्यसलाई चाहिँ हामी एक एक किसिमले एपिजेनेटिक्स भन्छ कि अहिले जेनेटिक भन्छ नि, जेनेटिक भने जिन हो, बाबुआमाबाट आउने हो, तर एपिजेनेटिक्स भनेको चाहिँ इन्भाइरोमेन्टबाट आउने हो क्या।
हजुर। ओके।
अनि त्यो इन्भाइरोमेन्ट र ब्रेनको डेभलपमेन्टले कुनै पनि मान्छे कहाँ पुग्छ त अब भन्ने कुरा 5 वर्षमा डिटरमाइन गरे हुन्छ। त्यो बाँकी रहेको जिन्दगी चाहिँ त्यसले डिटरमाइन गरेको बाटोमा हिँड्ने मात्रै हो, त्यसले फेरि केही चेन्ज गर्नेवाला छैन भन्ने खालको एउटा चाहिँ कन्सेप्ट विज्ञानले निकालेको कन्सेप्ट हो। त्यो हिसाबले चाहिँ अब ब्रेनको डेभलपमेन्ट जेनरली अब इन्ट्रायुटेराइन युट्रसभित्रै जति भएको छ त्यो मेजर हो, तर पनि जन्मेको बच्चाको टाउको हड्डी खुकुलो छोड्या हुन्छ नेचरले, जोडिया हुँदैन नि टाउको, 8वटा टुक्रा हुन्छ कि टाउको हड्डी बच्चाको, सानो बच्चाको।
सानो बच्चाको?
यहाँ हेर्नु भने तालु हुन्छ, पुक पुक गरेर हुन्छ, ग्याप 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 हुन्छ कि सबै ठाउँ, त्यो एक्सप्यान्ड हुने ठाउँ दिया हो।
हो। ओके।
त्यही भएर ब्रेन त डेभलप त हुन्छ, तर ब्रेन डेभलपमेन्टमा नर्भ बढ्ने भन्दा पनि त्यही नर्भ चाहिँ म्याच्योर्ड हुने हो, त्यसरी भएकै नर्भ त्यही नै होला।
भएकै नर्भ चाहिँ।
त्यसले गर्दाखेरि पिक एज 5 इयर्स भन्छौँ हामी। 5 इयर्स पछि चाहिँ नेटवर्क मात्रै हो, ब्रेनभित्रको नेटवर्क चाहिँ बेटर हुँदै जाने हो, तर ब्रेन एज सच चाहिँ डेभलप हुने होइन।
त्यो 5 वर्ष नि डाक्टर साहब, त्यो बच्चा 5 वर्ष पुगिसकेपछि त्यो दौरानमा जस्तो अब पोजिटिभ कुरा होला, नेगेटिभ कुरा होला, कोही मान्छे चाहिँ त्यो 5 वर्षको बच्चा पनि कोही बदमास हुन्छ नि त, कोही बदमास हुन्छ, कोहीले चाहिँ अलिक नराम्रो कुराहरू सोचिरहेको हुन्छ, कोही चाहिँ ज्ञानी हुन्छ। त्यो चाहिँ केले प्रभाव पार्ने हो? त्यो हाम्रो डेभलपमेन्टले हो अथवा बाहिरी कुराले हो?
त्यही भएर मैले भने नि Environment, Epigenetics भने इन्भाइरोमेन्ट हो होइन।
environment.
अनि त्यो र जिन भनौँ न, जिनको नि अब रोल त छ नि त, तर अब जिनको रोल भने चाहिँ चेन्ज गर्न नसक्ने रोल हो नि त। You can change your father and mother नि। म अब बुवा आमा चाहिँ गलत पऱ्यो मलाई भन्न त पाइएन, त्यसले गर्दाखेरि त्यो चाहिँ चेन्ज गर्न नसकिने चिज हो।
चेन्ज गर्न पाइएन।
इन्भाइरोमेन्टलाई त आफूले चेन्ज गर्न सकिन्छ। अब सानैदेखि कोही बच्चालाई एकदमै भनौँ न साइकोलोजिकल टर्चर भएको छ कुनै बच्चालाई भने त्यसको लाइफमा पछि गएर पनि साइकोलोजिकल टर्चर गर्ने, उसले पनि त्यस्तै टर्चर अरूलाई दिन खोज्ने त्यस्तो देखिन्छ नि त। त्यो चिजहरू भनेकै त्यो चाइल्डहुडको एक्सपिरियन्स हो क्या। त्यही भएर जस्तै भनौँ न, अब हामीहरूकोमा जुन ब्रेनको डेभलपमेन्ट हुन्छ, सिम्पलले भन्नुपर्दा जुन बच्चा भर्खर जन्मेर पहिलोचोटि आँखा खोल्यो नि त बच्चाले, आँखा खोलेपछि पहिलोचोटि उसले कलर देख्ने हो क्या।
कलर भन्नाले?
कलर, रङ, रङ त पेटभित्र त हुन्न नि त, पेटभित्र त अँध्यारोमा सुतेर बसिरहेको हुन्छ नि त।
ओके, रङ। ए ओहो।
फर्स्ट टाइम लाइट देख्ने हो, लाइट देखेपछि पहिलोचोटि कलर देख्ने हो नि त। त्यो बेलादेखि उसले यति कलरको इन्फर्मेसन यति धेरै छ हाम्रो क्या, त्यो इन्फर्मेसन उसले इन्कर्पोरेट गर्ने हो, आफ्नो जिउमा हाल्ने हो। कति सिक्छ सिक्छ उसले। त्यस्तै साउन्ड पहिलोचोटि सुन्ने भयो, अलिअलि पेटमा पनि सुन्छ उसले, अलिअलि पेटबाटै साउन्डको चाहिँ डेभलपमेन्ट भइरहेको हुन्छ। तर अभियसली ठुल्ठुलो साउन्ड चराको, कुकुरको, बिरालोको, गाडीको जति पनि साउन्डहरू छ नि त, कति छ करोडौँ साउन्ड छ नि त यो उसमा, त्यो साउन्डको इन्फर्मेसन, टचको इन्फर्मेसन, यो सबै इन्फर्मेसन चाहिँ ब्रेनमा जाने हो। त्यही भएर म के भन्छु भने यदि ब्रेन छ भने यो संसार छ, ब्रेन छैन भने संसारै छैन। तपाईँको लागि यो संसार एक्जिस्ट नै गर्दैन। एक्जाम्पल दिउँ,
देऊ प्लिज।
जस्तै ल हामी आँखा चिम्लेर बसौँ, आँखा चिम्लिन साथ तपाईँको भिजुअल संसार त हरायो नि।
नो,
सडनली भिजुअल संसार तपाईँको आँखाबाट, भन्नुको मतलब जसले आँखा देख्दैन उसको लागि भिजुअल संसार त छैन नि त, होइन?
अँध्यारो छैन,
ल त्यही मान्छेलाई तपाईँलाई नै अहिले हामीले एक्सपेरिमेन्टल्ली आँखा चिम्लेको बेला कान पनि बन्द गरिदियो पुरै टोटल्ली भने बाहिरको आवाज पनि आएन। सो भिजुअल संसार पनि हरायो, अडियोको आवाजको संसार पनि हरायो।
अडियो पनि हरायो।
हेर्नुहोस् है, तैपनि के के स्मेल आइरहेछ अरे ल, त्यसले पनि अलिअलि तपाईँकोलाई चाहिँ ए यो संसारमा के स्मेल चाहिँ आइरहेछ है भन्ने लागेर स्मेल पनि गयो अरे। त्यसपछि छुने पनि टच पनि गयो अरे, इन्टरनल अर्ग्यानको फिलिङ पनि छोड्यो अरे, भने यो संसार हरायो नि त तपाईँको लागि,
हरायो, केही पनि छैन।
होइन? हेलेन केलर नाम सुन्नुभएको छ नि होइन? हेलेन केलर पछि उसैको नाममा एउटा ब्ल्याक भन्ने फिल्म पनि बनायो नि होइन, जहाँ चाहिँ टच एउटा बाँकी थियो अनि यस्तो हातमा चाहिँ लेखेर चाहिँ कम्युनिकेट गर्थ्यो नि। हातमा टच गर्दाखेरि पनि थाहा भएन भने के गर्नु त अब, there is no way to communicate. त्यही भएर ब्रेन रह्यो भने संसार रहने हो, ब्रेन छैन भने संसार रहँदैन।
अब यहाँले ब्रेनलाई नि, अब यहाँको एक्सपर्टिजको त हामी कुरै नगरौँ, ब्रेनलाई एउटा सेन्टेन्समा यहाँले व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
त्यही हो। अब ब्रेन भनेको यो दुनियाँलाई पर्सिभ गर्ने चिज भएकोले गर्दाखेरि ब्रेन नै पर्सिभर, मतलब यो संसारलाई हामीले संसार भनेर कन्सियसनेस बुझ्ने जुन अर्ग्यान हो त्यही नै ब्रेन हो। तर कस्तो छ भन्दाखेरि चाहिँ तपाईँले देखेको संसार र मैले देखेको संसार एउटा छँदै छैन। अर्को हाम्रो क्यामेराको भाइले देख्नु भएको संसार र मैले देखाएको संसार एउटा हुँदै होइन, एकदम फरक छ।
फरक छ।
एकदम तपाईँले देखेको यो हरियो र मैले देखेको यो हरियो नै फरक छ। We are not seeing the same green के। अनि त्यो त अब मैले कलरको मात्र कुरा गरेँ, आवाजको भन्दा सबै चिज हामी डिफ्रेन्टली देखिरहेको छु कि दुनियाँलाई। लाग्छ हामीलाई सेम देखाए जस्तो लाग्छ, तर होइन, एकदमै होइन, फरक देखाएको छ। त्यो भएपछि तपाईँले यो संसारप्रति एउटा ओपिनियन बनाउनुहुन्छ नि त, यो संसार भने यस्तो ठाउँ हो, यो मान्छे भने यस्तो, यो यस्तो, अनि तपाईँले एउटा ओपिनियन बनाउनुहुन्छ नि त, होइन?
हो।
मैले एउटा ओपिनियन बनाएको हुन्छ नि, तपाईँहरूको र मेरो ओपिनियन मिल्दै मिल्दैन।
मिल्दैन।
एन्ड that's why, त्यही भएर हामी कन्फ्लिक्ट पनि गर्छौँ यो दुनियाँमा। ओपिनियनको कन्फ्लिक्ट यो दुनियाँमा जति पनि सबैले एउटै पृथ्वी देख्ने भए कन्फ्लिक्ट अफ ओपिनियन नै हुँदैन। त्यो भएर ब्रेनले नै त्यो सबै चिज डिटरमाइन गरिरहेको हुन्छ। पर्सेप्सन भन्छ, अब हामीले संसारलाई कसरी देखिरहेछौँ त भन्ने अब त्यो थुप्रै खालका एक्सपेरिमेन्टहरू छन्।
भनेको यसरी बुझ्न सकियो डाक्टर साहब, एभ्री इन्डिभिजुअलको ब्रेन चाहिँ आफैमा युनिक छ।
एब्सोल्युटली त्यही नै हो,
जसरी हाम्रो फिङ्गर प्रिन्ट युनिक हुन्छ नि, त्यस्तै हो।
बस बस एकदम हो, त्यस्तै नै हो,
किनभने यहाँले हेर्ने र मैले हेर्ने नजरिया डिफ्रेन्ट हुनसक्छ।
हो नि, हो नि।
अब डाक्टर साहब, यति कम्प्लेक्स छ कि ब्रेन, हामीले जति बुझे पनि अझ हामी जस्तो एकदमै लेम्यान, हजुरहरू त अब एक्सपर्टिज भइहाल्नुभयो, हामीलाई चाहिँ अझै गाह्रो नै हुन्छ। अब यो ब्रेनमा समस्या आउने कारणहरू चाहिँ के हुन्? अब हामी स्पेसिफिक चाहिँ हुन्छौँ इन जेनरलमा।
अब इन जेनरल भन्नुपर्दाखेरि कसो भन्दाखेरि मैले जहिले पनि भन्ने गरेको कुरो यो अब त्यति अहिले आजभोलि मैले भनेको कुराहरू अब साइन्स चाहिँ हो, तर टेक्स्ट बुक चाहिँ होइन। टेक्स्ट बुक चाहिँ टु लेम भन्छु म आजभोलि। एकचोटि पढ नपढ भन्छु मेरो छोराछोरीलाई पनि म चाहिँ एकचोटि चाहिँ पढ टेक्स्ट बुक, त्यसपछि किनभने टेक्स्ट बुक आजभोलि विद्यार्थीले लेख्छ क्या, मेडिकल स्टुडेन्टले मेडिकल टेक्स्ट बुकहरू लेखिरहेको हुन्छ अनि एकदम टप हुन्छ, प्रोफेसरहरूले लेख्दैन, किताब लेख्नु छोडिसक्यो, धेरै भयो।
ओके।
ब्रेनको डिफेक्ट, मेनली ब्रेनको डिफेक्ट भनौँ, त्यही भन्दै थिएँ म।
ब्रेनमा समस्या चाहिँ किन आउँछ?
के कारण अब ब्रेन एज सच ब्रेनैमा समस्या आउनु पनि सक्छ, ब्रेनैमा समस्या आउने भनेका जे पनि हुन्छ, जस्तो जिउमा अरू हुने इन्फेक्सनदेखि लिएर ट्युमरदेखि लिएर रगतको नसाहरू फुट्नेदेखि बन्द हुनेदेखि लिएर जति खालका चाहिँ एट्याकहरू भएदेखि लिएर भने म चाहिँ त्योभन्दा पनि बढ्ता के भन्छु भन्दाखेरि जिउ र ब्रेनको रिलेसन चाहिँ is more important for me क्या।
अट्याकदेखि लिएर।
र आजसम्म चाहिँ के भनिरहेको थियो भने नि हाम्रो साइन्सले ब्रेनले जिउलाई कन्ट्रोल गर्छ, हामी नै हौँ सब गर्ने, त्यही भएर ब्रेन ठिक भएपछि सब ठिक हुन्छ भन्ने थियो।
सब ठिक हुन्छ।
म चाहिँ त्यो पक्षभन्दा अलिक फरकबाट चाहिँ अहिले मैले बुझाए पनि छु र मैले अब मेरो विद्यार्थीहरूलाई पढाउँछु पनि, किनभने it's a two way. ब्रेनले one way control भनेर भनिरहेको थियो क्या अहिलेसम्म, ब्रेनले कन्ट्रोल गरेर चाहिँ खुट्टा पुट्ट चल्छ, नचल भन्यो भने चल्दैन भन्न भन्थ्यो, तर त्यस्तो होइन, जिउले पनि ब्रेनलाई कन्ट्रोल गरिरहेको छ।
ब्रेनले सबै कन्ट्रोल गर्छ।
It's a two way mechanism हो क्या। त्यसले गर्दाखेरि चाहिँ जिउ हेल्दी भयो भने ब्रेन पनि हेल्दी हुन्छ। र ब्रेन भनेको फेरि कस्तो छ भन्दा स्ट्रक्चरल ब्रेन एउटा छ भने ब्रेन र मुटुको बिच जस्तो ठाउँमा कता कता के माइन्ड भन्छ नि त हामीले, ठ्याक्राकै कहाँ हो माइन्ड कसैलाई थाहा छैन यो दुनियाँमा। मन भने कहाँ छ त भन्यो भने यसो गर्छौँ हामी, मन भन्छौँ, तर त्यहाँ त मुटु छ, मुटुमा त सोच्ने चिज त छैन फेरि। त्यसले गर्दाखेरि चाहिँ जुन ब्रेन र हार्टको जुन सम्बन्ध छ त्यो कुरा पनि त्यतिकै इम्पोर्टेन्ट छ। त्यो हिसाबले ओभरअल सबैको हेल्थ राम्रो हुनु नै मान्छेको लागि चाहिँ हेल्दी हो जस्तो लाग्छ। ब्रेन मात्र भएर नि भएन, जिउ मात्र हेल्दी भयो।
यहाँले हो।
जस्तै भनौँ न, एउटा आएको थियो म कहाँ एउटा बिरामी, एकदम गोचक्क परेको बडी भएको जिम जाने केटो, अनि के भन्छ उसले भने त्यो ढोका ढ्याममा लागेको मलाई ढुकढुक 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 हुन्छ भन्छ कि।
भने उसको मन अथवा लायो भने उसको त्यो जिउले काम गरेन नि त, भनेपछि उसको मन त कमजोर रहेछ।
जोडले लाउनु भएन।
त्यसले गर्दा मन पनि बलियो हुनु पऱ्यो, जिउ मात्र भएर भएन।
त्यही भएर मुटु दह्रो बनाऊ भन्छन् नि, सायद त्यही होला।
मुटु दह्रो हो।
मैले योभन्दा अगाडिको हामी पोडकास्टमा मुटु स्वास्थ्यको कुरा गरेका थियौँ, त्यतिखेर पनि के प्रसङ्ग उठाएको थियो भने यो मुटु र मस्तिष्क चाहिँ एकअर्कासँग असाध्यै जोडिएका छन्।
ए
यो हामीले इमोसनका कुरा गर्छौँ, सुखका कुरा गर्छौँ, दुःखका कुरा गर्छौँ, यो सबै फेरि कन्ट्रोल गर्ने मस्तिष्कबाटै हो भन्ने पनि प्रसङ्ग उठाएको थियो। अब मैले यहाँलाई नै त्यही प्रश्न गरेँ, त्यो चाहिँ कसरी सम्बन्धित हुन्छ मुटु र हाम्रो त संवेदना छ, ह्याप्पिनेस छ, खुसी छ, दुःख छ, यसले चाहिँ कसरी फिल हुन्छ? हामी चाहिँ मनमा हुन्छ भन्छौँ नि त, मुटुमा हुन्छ यो कुरा भन्छौँ, आफ्टर अल त्यो त फेरि ब्रेनसँग रिलेटेड रहेछ, कसरी यसलाई परिभाषा गर्ने?
यो अब मैले धेरैचोटि भनिसकेको छु यो कुरा पनि कि के हुन्छ भन्दाखेरि अब जस्तै भनौँ न, रिस भनौँ होइन, डर भनौँ, लभ भनौँ, प्रेम भनौँ, ए अब एकदम कमन इमोसन्सहरू भनौँ ल, यो तिनवटा चिज, यो तिनटै चिज ब्रेनमा छ क्या?
हजुर। एङ्गर, माया प्रेम मुटुमा छैन।
छैन, केही पनि छैन त होइन। तर तपाईँले फिल गर्नुहुन्छ क्या, ढुकढुक हान्यो, ढुकढुक हानेपछि अनि ल प्रेम त मुटुबाटै भयो भन्ने हुने भयो। त्यसो भए त त्यो प्रेम त्यो मुटु झिकेर अर्का मुटु राखिदियो भने त त्यो प्रेम पनि उता जानुपर्ने थियो नि, जाँदैन होइन। त्यसले गर्दाखेरि अब जस्तै भनौँ डर लाग्यो भने मेरो खुट्टामा चाहिँ एकदम चिसो हुन्छ भन्छ नि, खुट्टामा डर त छैन नि त, त्यो फिल गर्ने अर्ग्यान हो। कतिलाई चाहिँ एकदमै डर लाग्यो भने पेटै एकदम गाँठो परे जस्तो हुन्छ होइन। खुसी लाग्यो भने पनि त्यही भएर त्यो स्टडी नै छ। त्यो स्टडीमा चाहिँ विभिन्न इमोसन्स दिएर जिउको कुन कुन पार्टमा चाहिँ ब्लडको एक्टिभिटी, त्यो टेस्ट चाहिँ ब्लडको एक्टिभिटीबाट हेरेको छ, कहाँ चाहिँ वार्म अप भएको छ भन्दाखेरि लभको बेला चाहिँ चेस्ट एरियामा हुने भयो र हार्टको रिदम पनि बढ्ने भयो।
ओके।
त्यसले गर्दाखेरि चाहिँ ओहो लभ त यहीँ छ भनेर चाहिँ लभ चाहिँ मुटुवालाले
त्यो चाहिँ धेरै लिटरेचरहरूमा पनि त्यही हुन्छ फेरि, साहित्यमा।
लगिसक्यो, अब त्यो फर्केर आउनेवाला छैन। तर एक्ज्याक्टली लभ चाहिँ अब मुटुमा चाहिँ छैन। त्यो कुरा अब डाक्टर भगवान्ले पनि कतिचोटि आफैले पनि थुप्रैचोटि कति कति हजारवटा चाहिँ मुटु चिरे, त्यहाँ प्रेम चाहिँ देखिनँ भनेर उसले कतिचोटि भनेको छ क्या त्यो कुरा। त्यो त त्यही नै हो। त मेटलकै हार्ट राखिदिएको मान्छेहरू होइन, मेटल हार्टहरू राखेका मान्छेहरूलाई पनि त लभ त हुन्छ नि त।
भनेको यहाँले ब्रेन चिर्दा चाहिँ त्यो प्रेम चाहिँ देख्नुभयो कि भएन त?
होइन, त्यस्तो त देखिँदैन। तर एमआरआईको एउटा सर्टेन एमआरआईको टेक्नोलोजीबाट लभको सेन्टरलाई चाहिँ पत्ता लगाएर त्यसको अब पब्लिकेसन नै टन्नै भइसकेको छ।
मुटुमा देखिएन भने
कहाँनिर छ त भन्ने एक्ज्याक्ट ठाउँसम्म थाहा छ, त्यो स्विच स्पट भनौँ न, त्यहाँसम्म थाहा छ।
त्यो इमोसनको पार्ट।
हो, त्यो पार्ट अब जस्तो ड्यामेज भयो अरे भने मुटु भए पनि त्यो मान्छे ट्वाँ परिरहेको छ, जो आए पनि उसलाई लभ पनि हुँदैन, केही पनि हुँदैन, उसलाई त्यो इमोसन्स पनि आउँदैन होइन। त्यसले गर्दा हामीलाई ह्युमन बिइङ बनाएर राख्ने जति पनि इमोसन्सहरूलाई जोड्ने त्यो भनेको त अब ब्रेनै हो। तर अब हाम्रो विभिन्न अर्ग्यानहरूले चाहिँ गरिरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ। अभियसली मुटुबाट ब्रेनसँगको कनेक्सन र ब्रेन्सबाट अस्ति भर्खरै म चाहिँ वीरगन्जमा गएर मैले एउटा त्यो मुटुको डाक्टर साहबहरूको कन्फरेन्समा एउटा मैले प्रेजेन्टेसनै दिएँ कि हामीले चाहिँ मुटुको एउटा डाक्टर बन्ने, ब्रेनको एउटा डाक्टर बन्ने र दुईजना सँगै काम नगर्ने, यस्तो गर्दाखेरि चाहिँ कति चिजहरू हामीले मिस गरिरहेछौँ। र त्यस्तो चाहिँ अहिले हामीले रिपिटेडली अब क्लोजली हेर्दै जाँदाखेरि जस्तो भन्नु हार्ट एट्याक भएर आएको मान्छेको ब्रेन चेक गर्नु पऱ्यो, ल भएन यसको ब्रेन चेक होइन, सरी ब्रेन एट्याक भएर आएको मान्छेको हार्ट चेक गरौँ भनेर हाम्रो इन्स्टिट्युटमा चेक गर्न थाल्यो क्या, किनभने एकदमै रिलेटेड छ।
मान्छेले हार्ट चेक।
झन्डै 20% जति मान्छेलाई दुइटै हुनसक्छ क्या, साँच्चीकै त्यो भइरहेछ सब क्लिनिकलमा। र कुनै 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 मान्छेलाई त एकदमै धेरै रूपमा मुटुमा नै हानिसकेको रहेछ क्या। अनि त्यसले गर्दा दुइटै चिजलाई पार्टलाई ट्रिट गर्नुपर्छ भन्ने त्यस्तो खालको कन्सेप्ट अहिले अलिकति बढ्ता हामीले ल्याउन खोजिरहेछौँ। र अर्को भनेको चाहिँ ब्रेन हार्ट एक्सिस भन्छौँ। ब्रेन हार्ट एक्सिस अथवा हार्ट ब्रेन एक्सिस भनेको दुइटैले दुइटैलाई एकदमै कन्ट्रोल गरेर हुन्छ। अब हार्ट सेन्सिटिभ छ कसरी छ भन्दाखेरि चाहिँ हार्ट भनेको आफै चल्छ।
हो,
हार्ट एउटा यस्तो अर्ग्यान हो जसलाई ब्रेनले चलाउनु पर्दैन।
पर्दैन।
ब्रेन पुरै टोटल्ली आउट गरिदिनु भयो भने नि हार्ट चलिरहेछ।
ए,
ब्रेन डेथ भने त्यही त हो नि।
यो त धेरै इन्ट्रेस्टिङ कुरा हो।
त्यो भएर ब्रेनको कन्ट्रोल बिना चल्ने अटोमेटिक के अटोमेटिक हो हार्ट भनेको। त्यही भएर हामीले टोटल्ली सट डाउन गरिदियौँ, ब्रेनलाई सट डाउन गरिदियौँ, अथवा ब्रेन डेथ भयो, मान्छे ब्रेन डेथ भने त मृत्यु नै भयो नि त, त्यो भयो भने हार्ट त चलिरहेको छ नि त।
मुटु मृत्यु नै भयो।
त्यो इन्डिपेन्डेन्ट उसको पेसमेकर छ क्या, जिउमै बनेको पेसमेकर छ, त्यो आफै चलिरहेको छ।
आफै चल्ने।
तर त्यसको स्पिड बढाउने घटाउने त्यो खालको चिज चाहिँ इमोसन्सले गरिरहेको हुन्छ, त्यसैलाई हामीले फिल गर्छौँ। जस्तै भन्नु न, अहिले तपाईँले आफ्नो हार्ट चलिरहेको फिल गर्नुहुन्छ र? गर्नुहुन्न नि। त्यही भएर you don't feel anything. तर जब कोही भनौँ केही त्यस्तै घटना घट्यो, एकदम लामो समयदेखि नभेटेको साथीलाई भेट्यो भने एकैचोटि ढुकढुक भएर ओहो, then you start feeling your heart नि, ओहो
घटना हो, हार्टबिट रेटै बढ्छ,
रेट बढ्छ, अनि त्यसपछि फिल गर्नुहुन्छ नि, ढुकढुक भयो नि।
फिल गरिन्छ।
त्यो भएर इमोसनसँग जोडिएको चिज हो। तर अब मुटुकै कुनै च्याम्बरमा लभ च्याम्बरै हुने भन्ने त्यस्तो त के पनि छैन त्यहाँ।
त्यो एकदमै इन्ट्रेस्टिङ कुरा हामी सेयर गरिरहेछौँ। अब म यही ब्रेनमा हुने समस्या र हामीले आज डिस्कस गर्न खोजेको विषय चाहिँ ब्रेन अट्याक, मस्तिष्कघात जसलाई भन्छौँ।
हजुर हजुर।
यहाँले चाहिँ हार्ट अट्याक भएर आएका बिरामीहरूलाई पनि अथवा ब्रेन अट्याक भएर आएका बिरामीहरूलाई पनि हार्टको प्रब्लम हामी चेक गर्न थाल्यौँ भनेर भनिरहनु भएको छ। अब यो ब्रेन अट्याक, मस्तिष्कघात चाहिँ अलिक धेरै सुन्छौँ हामी अहिले चाहिँ, यो के हो?
अब दुई किसिमको हुन्छ, जस्तै attack, brain attack, heart attack almost same कुरा हो। सेम इन the sense कि दुइटै सडनली हुन्छ क्या, एक्कासी अचानक हामी बसिरहेछौँ झ्याप्पै केही हुन्छ।
अचानक हुन्छ हो,
त्यही भएर मुटुमा पनि त्यसरी नै एकैचोटि आउँछ, ब्रेनमा पनि त्यसरी एकैचोटि आउँछ। त्यही भएर एट्याक भन्ने वर्ड राखेको हो, सडनली हुने भएर। आज अलिअलि भोलि अलिअलि गरेर एक महिनासम्म हार्ट एट्याक कसैलाई नै हुने होइन, एकैछिनमा हुने हो कि, त्यसरी नै हुने हो।
अथवा ब्रेन अट्याक पनि त्यसरी हुँदैन।
र अब हार्टमा चाहिँ मुटुको रगतको नसा बन्द भएपछि त्यो ठाउँ मर्ने भयो, त्यसले सप्लाई गरेर पार्ट मर्ने भयो, त्यसले गर्दाखेरि चाहिँ हार्ट एट्याक एकदम सिम्पल छ। ब्रेनमा चाहिँ दुई किसिमको हुन्छ, एउटा चाहिँ त्यसरी नै रगतको नसा बन्द भएर जति चाहिँ ब्रेनलाई सप्लाई गरिरहेछ त्यो रगतको नसाले त्यो मर्ने एउटा, त्यसलाई इस्केमिया भन्छौँ, इस्केमिक हार्ट एट्याक पनि भन्छौँ हामी। अब अर्को भनेको चाहिँ brain attack भन्छौँ अथवा स्ट्रोक भन्छौँ होइन।
Ischemic brain attack
र अर्को भनेको चाहिँ ब्लिडिङ हुने, रगतको नसा फुट्दिने, त्यसमा पनि सिम्टम चाहिँ एक्ज्याक्टली सेम नै हुन्छ। त्यही भएर त्यसलाई पनि स्ट्रोक अथवा ब्रेन एट्याक, तर हेमोरेज भएर, ब्लिड भएर, यो दुई किसिमको हुन्छ हाम्रो। र दुइटैको कजहरू टोटल्ली डिफ्रेन्ट छ, कारण चाहिँ टोटल्ली डिफ्रेन्ट छ।
फरक छ। जस्तो अब पहिलोको हामीले कुरा गर्ने हो भने इस्केमिकको स्ट्रोकको कुरा गर्दा चाहिँ
अब इस्केमिकको कारणमा मुटुमा चाहिँ 10वटा कारण छ क्या, मुटुको हार्ट एट्याक हुने 10वटा कारण छ होइन। त्यसमा चाहिँ 6वटा जति चाहिँ हामीले चेन्ज गर्न सक्ने कारणहरू, जस्तै मोटोपन भन्नुहोस्, जस्तै सिगरेट स्मोकिङ भन्नुहोस्, अथवा चाहिँ हाई कोलेस्टेरोल ब्लडमा भन्नुहोस्, नराम्रो खालका कोलेस्टेरोल, एकदम लेजी भएर बसिराख्ने, एक्सर्साइजहरू नगर्ने, यस्ता खालका 6वटा कारणहरू जुन छन् भने अर्को चेन्जै गर्न नसकिने चाहिँ 4वटा कारण भनेको चाहिँ एज होला, सेक्स होला होइन, त्यसपछि आएर चाहिँ तपाईँको जेनेटिक्स होला, यी चिजहरू जसलाई चाहिँ हामी चेन्ज गर्न सक्दैन। तर जुन चेन्ज गर्न सक्ने 6वटा कारण छ नि, त्यो मुटुमा जे छ कारण ब्रेनमा पनि त्यही हो, एक्ज्याक्टली सेम हो। त्यही भएर मुटुमा जुन जुन कारणले मुटुको एट्याक हुन्छ त्यस्तै ब्रेन एट्याक पनि त्यही कारणले हुन्छ, सेम।
हुन्छ,
र मुटुको लागि हामीले मेहनत गऱ्यौँ भने ब्रेनलाई पनि सेम।
ब्रेनलाई पनि काम लाग्यो। यो दुईटा स्ट्रोक मध्ये चाहिँ धेरै हुने चाहिँ कुन?
अब त्यो good question, that's a good question. अब यस्तो छ, ब्लिडिङ हुने अलिक कम, इस्केमिया रगतको नसा बन्द हुने धेरै हो। तर हाम्रो देशमा अहिले पनि अलमोस्ट 30%, 30% जति अहिले पनि ब्लिडिङवाला आइरहेछ। त्यो चाहिँ गरिब देशको रोग भन्छ क्या, ब्लिडिङ हुने चाहिँ ब्रेन ह्यामरेज।
त्यसलाई हामी ब्रेन ह्यामरेज भन्छौँ।
ब्रेन ह्यामरेजको मेन थुप्रै कारणमध्ये मेन कारण चाहिँ ब्लड प्रेसरको कन्ट्रोल राम्रो नभएर हो।
ओके, फेरि हार्टसँगै रिलेटेड भयो।
र त्यो चाहिँ के छ त भन्दाखेरि चाहिँ औषधि खान्छन्, जस्तै ब्लड प्रेसर भयो क्या हो डाक्टर साहब भनेर जान्छन्, हेर्छन्, औषधि ल तपाईँलाई हाई भयो ल औषधि खानुहोस् भनेर दियो, औषधि खायो होइन। अब औषधि खाइसकेपछि अनि एक महिना जति भएपछि हेरेर फेरि हेर्दा ठिक छ भनेपछि अनि रोकिदिन्छ है त। अब ब्लड प्रेसरको औषधि एकचोटि खाएपछि जेनरली लाइफ लङ खानुपर्छ, त्यो बिचमा रोक्ने भन्ने एकदम रेयर केसहरू होलान्। अब रेगुलरली चेक गर्ने, रेगुलरली औषधि खाने, अलिअलि तलमाथि डोजलाई गर्ने, डाक्टर गएर त्यो आफ्नो ठाउँमा होला। तर अब तपाईँले रोक्नुभयो भने के हुन्छ भने ब्रेनले चाहिँ के ठान्छ भने ए अब चाहिँ ब्लड प्रेसर धेरै आइरहेको छैन, अब रिल्याक्स गरौँ भनेर ब्रेनको आर्ट्रीहरू रिल्याक्स मोडमा गएको हुन्छ क्या। र जब तपाईँले रोक्नुहुन्छ नि त्यो बेलामा एक स्वात्तै सुटअप हुन्छ ब्लड प्रेसर, यो चाहिँ रिल्याक्स मोडमै गइसकेको हुन्छ। And that's the time when it ruptures. त्यो बेला चाहिँ रप्चर हुने हो। त्यही भएर चाहिँ त्यो रिबाउन्ड फेनोमेना भन्छौँ हामी त्यसलाई। त्यो भनेको औषधि खाने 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 अनि रोक्ने, त्यस्तो बेलामा धेरै बिरामी आउँछ। 2 हप्ता भयो मैले औषधि त खाएको छैन भन्छ क्या। त्यही भएर चाहिँ त्यो चाहिँ डेन्जरस नै हो, एजुकेसनको कमी हो, काउन्सिलिङको कमी हो, र एकदमै सिम्पल्ली प्रिभेन्ट गर्न सकिने चिज हो। र त्यही भएर गरिब देशको रोग भन्छ क्या। अनि जति देश धनी हुँदै गयो हेमरेज घट्दै जान्छ।
ए।
जस्तै भन्नुहोस् अब अमेरिकातिर हो भने चाहिँ अहिले अमेरिका पनि नभनौँ, युरोपियन कन्ट्रिज भनौँ न, अलि राम्रा खालका स्क्यान्डिनेभियन कन्ट्रिजहरू भनौँ, स्विडेनहरू जस्तो देशहरू, उनीहरूकोमा 15% हो, 85% चाहिँ रगतको नसा बन्द हुने हो। हाम्रोमा त्यसको डबल जस्तो छ अहिले पनि, 30-70 जस्तो छ इस्केमिया, तर बढ्दै गएको छ। इस्केमिया बढ्ने हेमोरेज घट्ने क्रममै छ हाम्रोमा नि। त्यही भएर म पहिला पढेर आएको बेलामा होइन जति देख्थेँ नि, 1997मा फर्केँ मैले, त्यो बेला स्ट्रोकको मान्छे, ब्लिडिङको मान्छे जति देख्थेँ त्यति अहिले देख्दिनँ, कम भइसकेको छ हाम्रो देशमा पनि।
त्यो त कन्ट्रोल गर्न सकिने स्ट्रोक रहेछ नि त, होइन?
हो त्यो एब्सोल्युटली हो, preventable stroke, absolutely preventable stroke चाहिँ हेमरेज हो।
हो।
अब इस्केमियाको हकमा चाहिँ अब कति हदसम्म होला, तर अब भनिहालेँ नि, अब जस्तै भनौँ न, अब एकदमै कोलेस्ट्रोल हाई छ त्यसलाई कन्ट्रोल गर्न सकिएला, ब्लड प्रेसर हाई छ त्यसलाई कन्ट्रोल गर्न सकिएला, स्मोकिङलाई रोक्नु पर्ला, यस्ता चिजहरू त छन् नि।
त्यसलाई कन्ट्रोल गर्न सकिने।
तर अब त्यति हुँदा हुँदै पनि अब स्ट्रोक त भइरहेको हुन्छ मान्छेहरूलाई। अब स्ट्रोक चाहिँ सरी मैले बिचमा गएँ, स्ट्रोकको अब कज अफ डेथमा मान्छेको मृत्यु हुने कजमा सबभन्दा पहिलो चाहिँ मान्छेको हार्ट एट्याक हो, मुटुको कारणले मान्छे मर्छ।
मैले हो।
अनि सेकेन्ड क्यान्सर भन्छ, थर्ड लङ्सको इन्फेक्सन भन्छ, फोर्थमा चाहिँ स्ट्रोक हो।
श्वास प्रश्वास।
संसारभरिको विश्वभरको मृत्युको कारणहरूमध्ये चाहिँ फोर्थमा पर्छ, त्यो भनेको ठुलो हो त्यो।
विश्वभरको प्रमुख कारण। हो। डाक्टर साहब, जस्तो मैले यहाँलाई फेरि एउटा रिक्वेस्ट गरेँ, किनभने प्रिभेन्टेबल स्ट्रोक जो चाहिँ प्रेसरको औषधि खाएर अथवा हामी डक्टरको सरसल्लाहमा बस्दाखेरि चाहिँ हामी प्रिभेन्ट गर्न सक्छौँ, किनभने स्ट्रोक भइसकेपछि कन्सिक्वेन्सेस त एकदमै धेरै खराब छ नि त।
हो
त्यही भएर मैले यहाँलाई एउटा रिक्वेस्ट गरेँ, हाम्रो आज पोडकास्ट हेर्ने थुप्रै अडियन्सहरू जसलाई चाहिँ यो अवेरनेस छैन, यहाँले फेरि एकचोटि रिपिट गरिदिनु होला, जसले चाहिँ प्रेसरको औषधि बिचमै छोडिरहनु भएको छ।
होइन, अब ब्लड प्रेसरको औषधि भनेको अब एकचोटि तपाईँहरूले खान सुरु गरिसकेपछि त्यसलाई चाहिँ अब त्यत्तिकै चाहिँ रोक्नु मिल्दै मिल्दैन। खान पर्ने हो कि होइन त्यसको लागि चाहिँ बरु रिपिटेडली चेक गर्नुहोस्। म चाहिँ के भन्छु भने 3 चोटि एउटै मेसिनले एउटै टाइममा कन्टिन्युसली 3 चोटि एउटै टाइममा एउटै मेसिनले जाँदाखेरि पनि पर्सिस्टेन्टली हाई भएको छ भने ब्लड प्रेसर चाहिँ धेरै देखिएको छ भने ब्लड प्रेसरको औषधि खानु पर्यो। अब ब्लड प्रेसरको औषधि चाहिँ फिजिसियनले अथवा कार्डियोलोजिस्टले जसले पनि दिन सक्छ, तर त्यो दिइसकेपछि माइन्ड मेकअप गर्नुहोस् कि यो जिन्दगीभर खानुपर्छ भनेर। मैले खान्छु, म पनि खान्छु, ब्लड प्रेसरको औषधि खान्छु, मैले न्यु खोज्दिनँ अनि खुरुखुरु खान्छु, त्यो अब यसो बेला बेला हेरेर आउँछु, तर I know I have to take for the rest of my life, जिन्दगीभर खाने हो कि। तपाईँले खै त मलाई ब्लड प्रेसरको औषधि दिनुभयो, अहिलेसम्म मलाई निको भएको छैन, खाएको खाइछु क्यारे भनेर कतिले झर्को पनि मान्छन्, त्यो होइन। अब लागेको छ रोग, खाने, जिन्दगीभर खाने, लाइफलाई राम्रोसँग बिताउने।
खानु भएन भने चाहिँ के हुन्छ?
अब खानु भएन भने अहिले मैले भने जस्तै चाहिँ ब्लड प्रेसर चाहिँ रिबाउन्ड खाएर छोड्नु त्यो चाहिँ वर्स्ट हो, सबभन्दा वर्स्ट, अघि मैले एक्सप्लेन गरिसकेँ। अब त्यस्तोमा चाहिँ haemorrhage, blood haemorrhage, brain haemorrhage हुनसक्छ, स्ट्रोक भन्छ, त्यो हुनसक्छ।
अथवा स्ट्रोक।
त्यो भनेको चाहिँ फेरि कस्तो छ भने मुटुको हार्ट एट्याक चाहिँ, हार्ट एट्याक भयो भने कि मर्छ कि बाँच्छ के, बिचमा छैन कि मान्छे।
हो,
अब हाम्रोमा नि कि मर्छ, तर बाँच्यो भने खोट लिएर बाँच्छ क्या त्यो मान्छे, काहीँ न काहीँ केही न केही, अथवा आधा पाखो नै गएको, अथवा जिन्दगीभर नै सुत्या सुते भएको, त्यस्तो खालको प्रिटी मिजरेबल भनौँ न लाइफ चाहिँ बिताउनु पर्ने हुन्छ।
म त्यही कुरा गर्न खोज्दै थिएँ। बाँच्छ। हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो सकेसम्म स्ट्रोक चाहिँ प्रिभेन्सन गर्न पाए हुन्थ्यो भन्ने नै रोग हो।
जस्तो डाक्टर साहब, अब स्ट्रोक भएको यो दुवै खाले स्ट्रोक भएको चाहिँ एकजना सर्वसाधारण एउटा बिरामी भनौँ अथवा घरमा कसैलाई स्ट्रोक भइरहेछ भने कसरी थाहा पाउने, यसको लक्षण चाहिँ के हो? कसैलाई स्ट्रोक भइरहेछ भने जस्तो हार्ट एट्याकको केही लक्षणहरू हामीले कुरा गर्छौँ नि, त्यस्तै ब्रेन स्ट्रोकको चाहिँ लक्षणहरू हुन्छ?
अब एउटा एकदम सिम्पल सम्झनको लागि थुप्रै छन्, तर सिम्पल सम्झनको लागि चाहिँ फास्ट भन्छ, FAST होइन।
यो चाहिँ फर्मुला हो।
फास्ट भनेको चाहिँ तपाईँको चाहिँ पहिला त मान्छे एकदमै डिजी हुन्छ, एकदम डिजी हुन्छ अथवा चाहिँ फेन्टै हुनु पनि सक्ला अथवा रिगटा लाग्छ भन्नु न। र फेसको एकातिर चाहिँ उसको चाहिँ मुख बाङ्गिएर जाने क्या, मुख एकातिरको बाङ्गिने, भिजन राम्रो नहुने होइन, र उसको चाहिँ एकातिरको चाहिँ प्यारालाइसिस हुने अथवा चाहिँ झमझम गर्ने, दुइटै हुनसक्छ। झमझम मात्र गर्ने पनि हुनसक्छ अथवा प्यारालाइसिस चाहिँ भएर जाने, किनभने त्यो पार्ट अब काम गर्नु छोड्यो कि, मुखको पनि पार्ट, आँखाको पनि पार्ट होइन। अनि स्पिच, बोली चाहिँ लरबराउने अथवा बोली चाहिँ राम्रो प्रष्ट नहुने अथवा बोलेको चिजको कुनै ढङ्गको कुरा नहुने, यो चिजहरू भयो भने चाहिँ लास्टमा टी भनेको टाइम हो। त्यो भयो भने चाहिँ that's the time to call भन्छ क्या। यो किन भनिरहेको छौँ भने फास्ट फास्ट भन्ने वर्ड राखेको कारण चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यस्तो भएर अब जस्तै 70% वाला रगतको नसा बन्द भएर हुने स्ट्रोकको कुरा गर्दा जब त्यो भयो भने चाहिँ त्यो मान्छे चाहिँ जति सक्यो छिटो प्रपर हस्पिटलमा, फेरि रङमा नजाऊ भन्छु कि म। यो भन्दा फेरि मान्छेलाई के अस्पताल नै रङ र राइट हुन्छ र भन्लान्, फेरि मलाई गाली पनि गर्लान्, तर यो यस्तो घुमेर हामी कहाँ आइपुग्दा चाहिँ धेरै टाइम लस भन्छ।
केही सेवा सुविधा नभएको ठाउँमा गएर कामै छैन।
4.5 आवर्स भन्छौँ हामी फर्स्ट विन्डो, गोल्डन पिरियड। 4.5 घन्टाभित्र हाम्रो हस्पिटलमा आयो भने अथवा हामी जस्तै अरू खालको हस्पिटलमा आयो भने त्यसले चाहिँ हामीले रगतको नसाबाट चाहिँ सिम्पल्ली एउटा इन्जेक्सन त्यो माथिको क्लटलाई पगालिदिने, जस्तो मुटुमा नि हुन्छ क्या त्यही काम, त्यस्तै ब्रेनमा नि गर्न मिल्छ। टिपिए भन्छ, टिपिए इन्जेक्सन लगाएपछि त्यो पग्लिन्छ, बुझ्नु भएन? त्यो भए चाहिँ रिकभरको चान्स एकदमै बढ्छ। जति मरिसकेको छ ब्रेन त्यो चाहिँ फर्केर आउँदैन, तर त्यसको वरिपरि पेनम्ब्रा भन्छ, अम्ब्रा भनेर चाहिँ मरिसकेको, वरिपरि पेनम्ब्रा भन्छ। त्यो पेनम्ब्रा भनेको चाहिँ मर्न लागेको, इलेक्ट्रिकल्ली फेल भएको, मर्न लागेको, तर मरिसकेको छैन, त्यो चाहिँ फर्किन्छ।
ओके,
त्यो 4.5 आवर्स, 4.5 घन्टा ल्याउनु पर्यो।
भित्र ल्याउनु पर्यो।
अब योभन्दा मैले जुन बेला यो कुरो पढेँ 25 वर्ष अगाडि, त्यो बेला मैले चाहिँ मेरो कलेजमा जापानमा मेरो युनिभर्सिटीहरूलाई यो चाहिँ नेपालमा इम्पोसिबल छ, पढ्न त पढेँ मैले, यो पोसिबल छैन भनेर जुन बेला म नेपालमा आएँ त्यो बेलामा चाहिँ साँच्चीकै पोसिबल थिएन, किनभने स्ट्रोकलाई एकदमै हेला गरिन्थ्यो, लास्टमा राखिन्थ्यो र 3 दिन 4 दिनपछि बल्ल सिटी गर्थे, सिटी पनि 4.5 आवर्सको त कुरै छोडिदियो।
कुरै छैन।
तर आजको मितिमा यो 25 वर्ष जस्तोमा यति ठुलो चेन्ज मैले देखाएको छु न्युरो साइन्समा कि हामी कहाँ 4.5 आवर्समा मान्छे आउँछन् हामी एकदम होइन, म्याक्सिमम् त भन्दिनँ, तर त्यो विन्डो पिरियडमा आइरहेछन् क्या।
आउँछन् म्याक्सिमम्, तर आइरहेछन्।
मैले आउँदै आउँदै कसरी आउँछ नेपालमा 4.5 घन्टा कोही आउँदैन भनेर लागेको थियो। र हाम्रो त अब कन्फरेन्सहरूमा अरू हस्पिटलको डाक्टर साहबहरू छ नि, हुन्छ नि त कुरा, अनि उनीहरूले पनि आइरहेछ, हामीले गरिरहेछौँ भनिरहेछ क्या।
कुरा हुन्छ।
त्यो भएर त्यो टिपिए गर्ने खालको इन्स्टिच्युटमा जानु पऱ्यो क्या मेरो भनाइ, मैले राइट हस्पिटल भने त्यो हिसाबले हो।
हो।
अब त्यो टिपिए गरेर पगाल्ने एउटा टेक्निक छ, त्यसले स्वाट्टै फर्काइदिन्छ कि मान्छेको स्ट्रोकलाई 4.5 घन्टाभित्र आयो भने। अनि अर्को भनेको चाहिँ 6.5 घन्टाको अर्को विन्डो छ
ए, यो 4:30 पछि
पछि भने 2 घन्टा भयो, अरू 2 घन्टा थप, त्यो 2 घन्टा थपमा चाहिँ यहाँबाट पाइप पठाएर त्यो जहाँ क्लट गएको छ त्यो क्लटलाई तान्न मिल्छ।
थप भयो
त्यो पनि हाम्रो विभिन्न अस्पतालहरूमा छ, काठमाडौँ र काठमाडौँ बाहिर पनि सुरु भइसकेको छ यो टेक्नोलोजी के।
छ सुविधा। त्यसलाई चाहिँ ठ्याक्कै के भन्छ डाक्टर साहब?
थ्रम्बेक्टोमी भन्छ त्यसलाई चाहिँ, थ्रम्बस निकाल्ने भएर थ्रम्बेक्टोमी भन्छ, थ्रम्बस चाहिँ निकाल्दैन, जाली जस्तो हुन्छ, त्यसलाई लिएर गएर त्यो त्यसमा जालीमा बस्छ त, अनि त्यसलाई तानेपछि सुरुरो एउटा लामो क्लटै निस्किन्छ, अनि चल्ने भयो रगत, चलेपछि मान्छे बाँच्ने भयो।
ओके। क्लट जमेकोलाई निकालेर।
सो इन जेनरल भन्नुपर्दा चाहिँ 4.5 घन्टा र 6.5 घन्टाको यो विन्डो पिरियड छ नि, त्यो इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि चाहिँ अब स्ट्रोक हुने प्रिभेन्सन सबभन्दा इम्पोर्टेन्ट कुरा भयो। अघि हामीले भनेका कुराहरूलाई प्रिभेन्टै गर्नु पऱ्यो। यदि भइ नै हाल्यो भने पनि यो ठाउँमा चाहिँ यस्तो खालको उपचार हुन्छ है भन्ने खालको के, त्यो खालको ठाउँमा चाहिँ थाहा भएको ठाउँमा बरु 5-10 मिनट लगाएर स्टडी गरेर जानु पर्यो। थ्रोम्बेक्टोमीसम्म हुनु पर्यो क्या।
हुनु पर्यो।
टिपिए दिए पनि नभयो भने थ्रोम्बेक्टोमीमा हामी जान्छौँ क्या। त्यहाँसम्म जान सक्ने खालको इन्स्टिट्युसनहरू छन्, त्यस्ता इन्स्टिट्युटहरू। मैले अब सबैको नाम त म यहाँ लिन सक्दिनँ, तर छन् काठमाडौँमै मेरो विचारमा 6-7 वटा इन्स्टिट्युटहरूले गरिरह होला यस्तो कामहरू। त्यो ठाउँमा जानु पर्यो।
यो सुविधा हुने हस्पिटलहरू त फेरि अब हामीले हाम्रो जस्तो भौगोलिक विकटताको हिसाबले कुरा गर्ने हो भने हाम्रो देशमा चाहिँ अझै गाह्रो चाहिँ होला नि होइन डाक्टर साहब?
होइन, अब यो यस्तो छ, अब यो हामीले यो चित्त दुखाइ गर्छौँ है, हाम्रो देशमा काम छैन, हामी टाढा छौँ, यो नेगेटिभ कुरा गर्छौँ। यो युरोपमा पनि त्यही त हो नि, युरोपमा पनि डाँडा बसेको छ भने त्यो गयो, त्यो 4.5 घन्टामा कहाँ आइपुग्छ र, युरोपमा पनि पुग्दैन।
आइपुग्छ।
त्यही भएर हो, अब हाम्रो देशमा अलिक बढ्ता होला त्यो कुरा, तर पनि अब जसले जहिले पनि अब एउटा प्रपर ठाउँमा बसेकै मान्छेहरूले यस्तो खालको इमर्जेन्सी एक्सेस पाउने हो। अब पहिला पहिला काठमाडौँ नै आउनु पर्ने थियो, अब त्योबाट रिजनल ठाउँहरूमा मजाले एक्सपेन्सन भइरहेछ यो।
हो,
चितवनमा भन्नुहोस्, विराटनगरमा भन्नुहोस्, होइन, यस्तो ठाउँहरूमा छ, वीरगन्जमा भन्नुहोस्, यो कामहरू भइरहेछ।
मेजर सिटीहरूमा त नर्मली छ।
तर पनि अब गाउँ गाउँमा त यो किनभने यो टेक्नोलोजी ड्रिभन चिज हो यो, र स्किलमा पनि भर पर्छ यो। एकै त्यो मिसिन मात्र ल्याउँदैमा त्यो गर्न पनि त जान्नु पऱ्यो नि।
दक्ष जनशक्ति पनि हुनु पर्यो त्यो ठाउँमा।
पऱ्यो हजुर। अब हाम्रो इन्स्टिट्युटमा भन्दा यो यही काम चाहिँ मैले गर्न जानेको छैन, मैले गरिदिने यो काम मैले अरू साथीभाइले ल तपाईँ चाहिँ यसको एक्सपर्ट हुनुहोस् भनेर भनेको छु। 3 जना छ हाम्रोमा, किनभने त्यो चाहिँ हामीले चाहिँ के भन्छौँ भने डोर टु निडल टाइम भन्छौँ हामी। 20 मिनटभन्दा बढ्ता भयो भने म पनिस गर्छु। त्यो भनेको डोरमा बिरामी आइपुग्दा डोर त्यसको निडल हाल्दाको टाइम चाहिँ 20 मिनटभन्दा बढ्ता राख्न पाउँदैन, किन समयको कुरा छ नि त। टाइम is brain के, स्ट्रोकको कुरा हो, स्ट्रोककै मात्र कुरा हो।
स्ट्रोकमा चाहिँ
टाइम is brain हो के। 1 मिनटमा स्ट्रोक भइसकेपछि 1 मिनटमा स्ट्रोक हुनासाथ जति गयो गयो, त्यसपछि कन्टिन्यू जाने हो क्या। 1 मिनटमा 20 लाख नसा चाहिँ मर्छ, 1 मिनटमा मर्दै जान्छ 20 लाख।
20 लाख।
खरबमा हो नि त यहाँ, 20 लाख मर्दै जान्छ। त्यही भएर जति छिटो गऱ्यो, जति 1 मिनट छिटो गऱ्यो भने 20 लाख बाँच्ने भयो नि त। त्यही भएर स्ट्रोक भनेको चाहिँ अब चाहिँ पहिला 25 वर्ष अगाडि भनौँ, स्ट्रोक भएपछि चिल हुने, ल बाँच्यो भने उपचार गरौँला, मऱ्यो भने जान्छ होला भनेर हेर्ने चलन थियो कि वास्तवमा। अनि ल बाँच्यो है, ल सिटी चाहिँ गरौँ नि त, के चाहिँ भएर ब्लिडिङ भयो कि रगतको नसा बन्द भयो, यसरी जान्थ्यो। अब आज हाम्रै देशमा पनि यत्रो मेटामर्फोसिस, यत्रो ठुलो चेन्ज आउँछ र भने जस्तो मेरो आफ्नो लाइफ टाइममा मैले देख्छु र भने जस्तो लाग्थ्यो, भइरहेछ कि। र अझै चेन्ज आउँछ, अझै आउँछ। र पिकमा भएको, संसारमा भएको पिकमा हुने काम यही नै हो, फेरि योभन्दा बेसी छैन। टिपिए र थ्रोम्बेक्टोमी यही दुईवटा हो स्ट्रोकको लागि। अब छ छ छ
जुन चाहिँ नेपालमा इजिली उपलब्ध छ, यहाँले गरिरहनु भएको छ हस्पिटल। जस्तो अब यहाँले भन्नुभयो जस्तै त्यो 4.5 घन्टा र 6.5 घन्टा विन्डो पिरियडमा यदि कुनै बिरामी आउन सकेनन् भने उनीहरू फेरि हस्पिटल आउने कि नआउने त?
आउने होइन। त्यसपछि चाहिँ त्यो काम त गर्न पाइएन होइन।
त्यो दुईटा जुन काम थियो।
अब यस्तो छ, अब एकदमै सानो छ भने त्यो 6.5लाई पनि त्यसमा अलिअलि प्ले गर्ने ठाउँहरू छन्। जस्तै सानो छ भने 12 घन्टासम्म पनि जाउँ भन्ने खालका त्यस्ता पेपरहरू पनि छन्। त्यो चाहिँ इन्डिभिजुअलाइज गरेर डक्टरले हेर्छ। त्यो 24 घन्टासम्म पनि गरिरहेछ अहिले सानो छ भने, सानो स्ट्रोकलाई चाहिँ। तर मेजरलाई चाहिँ ढिलो भइसकेपछि झिकिदियो भने अरू कम्प्लिकेसन आउँछ कि त्यसपछि चाहिँ, त्यो भएर नझिकेको राम्रो भन्छ त्यसपछि चाहिँ। तर अब अरू फर्दर ट्रिटमेन्ट त गर्नु परिहाल्यो नि, त्यसले गर्दा त्यो त आउनु पर्यो।
त्यसो ढिलै भए पनि अब किन जानु र भन्नु चाहिँ भएन।
भएन भएन, एकदमै भएन। त्यो मात्र होइन कि टिआइए भन्छौँ हामी। टिआइए भनेको ट्रान्जिएन्ट इस्केमिक एट्याक भन्छौँ। त्यो भनेको के हो भने ढोका ढकढका हो क्या, एकैछिन 1 घन्टाको लागि हात प्यारालाइज भयो अनि छोड्यो, ल मेरो त हातै गयो खुट्टै गयो भन्छ क्या, अथवा आँखा गयो भन्छ, यो मेरो एउटा आँखाले देख्न छोड्यो भन्छ।
एकैछिनका लागि।
1 घन्टा 2 घन्टा हुनसक्छ, लेस देन 24 our भयो भने हामी टिआइए भन्छौँ। 24 घन्टासम्म पनि हुनसक्छ त्यो। त्यसपछि फर्काइहाल भइहाल्यो नि, सिधै ल के भएर रहेछ कुनि, हात पनि चलेन खुट्टा पनि चलेन, फेरि चल्यो छोडिदियो भने त्यो चाहिँ होइन, त्यो चाहिँ ढोका ढकढका हो। त्यसले साइन दिया हो कि मेजर स्ट्रोक आउँदैछ भनेर। त्यो टाइममा चाहिँ प्रपर इन्भेस्टिगेट गर्नु पर्यो, कि के भएर स्ट्रोक आइरहेको त, विभिन्न छ कि त्यसको कारणहरू, मुटुबाट भइरहेको हो कि अथवा रगतको नसाहरू नै ब्रेनको साँगुरिएर गएको हो कि, त्यो चिजहरू हेरेर टाइमली गऱ्यो भने स्ट्रोकलाई प्रिभेन्ट गर्न सकिने हो फेरि पनि। त्यही भएर अब स्ट्रोकै भयो भने त आउनै पर्यो, तर त्यस्तो सानो खालको एट्याक आयो तर फर्क्यो भने पनि आउनुपर्छ।
हस्पिटलमा आउने बिरामीहरू नि डाक्टर साहब, स्ट्रोक मलाई स्ट्रोकै भयो भनेर आउँछन्, कतिको सचेतना छ बिरामीहरूमा मलाई स्ट्रोकै भयो भनेर आउँछन् कि अथवा यो लक्षण देखियो के हो भनेर आउँछन्?
झन्डै झन्डै 50-50 जस्तो होला, त्यो चाहिँ आधा आधा जस्तो होला। मलाई स्ट्रोक भयो क्या भनेर आउने मान्छेहरू पनि छन्, नभए होइन, आउनु थालेका छन्। त्यसले गर्दाखेरि अब तपाईँहरू जस्तो मिडिया कर्मीहरूले रिपिटेडली यो कुराहरू गरिरहनु भएको छ। प्लस अब अहिले चाहिँ कस्तो छ भने नि, एउटा रमाइलो कुरो के लाग्छ मलाई भने नि, न्युयोर्कमा बसेर हेल्थको इन्फर्मेसन लिनु र जुम्लामा बसेर हेल्थको इन्फर्मेसन लिनुमा के चाहिँ फरक छ त? अब हेर्नु त, एक्सेस टु इन्फर्मेसन त अहिले त वर्ल्ड वाइड सेम भइसक्यो नि त।
छैन।
एउटा सबैको हातमा मोबाइल छ, मोबाइलमा उही त्यो यस्तो गर्न नमिल्ने मोबाइल कसैसँग छैन, सबैको मिल्ने छ, सबैका परिवार एउटा न एउटा विदेशमा छन् होइन, मेसेन्जरमा गफ गर्नै पर्यो, किन्नै पर्यो, अनि त्यहाँ दुनियाँभरको इन्फर्मेसन त आउँछ।
सबै आएको छ। छैन। विदेशमा छन्।
त्यसले गर्दाखेरि इन्फर्मेसनको कमी चाहिँ छैन। अब मतलब इन्फर्मेसनको अब यसरी गर्दै त जानु पर्यो, तर इन्फर्मेसनको एक्सेसको कमी चाहिँ छैन क्या। त्यो मलाई अचम्म लाग्छ क्या, मैले भनिहालेँ नि, म कालीकोटमा काम गर्दा, जुम्लामा काम गर्दा मैले चाहिँ हात्ती, गैँडा, जिराफको फोटो चाहिँ मान्छेलाई देखाउँदाखेरि 99% मान्छेले चिन्दैन थियो के हो भनेर।
कति वर्ष अगाडिको कुरा डाक्टर साहब यो?
झन्डै 35 वर्ष 40 वर्ष। ल अब अहिले जिराफ नचिन्ने मान्छे छ त जुम्लामा,
हात्ती नचिन्ने मान्छे होला।
भन्नु न। त्यो भएर त्यो सबै इन्फर्मेसन गइसक्यो क्या, यो के हो, यो कालो कालो ठुलो यो के हो भने रियली they didn't understand. त्यो कालीकोटमा चाहिँ भारीमा चाहिँ रेडियो राखेको हुन्थ्यो, रेडियोमा चाहिँ चाइनिज बोलिरहेको हुन्थ्यो क्या। अनि चाइनिज छ यो त, तपाईँ चाइनिज बुझ्नुहुन्छ भन्दा चाइनिज त म बुझ्दिनँ। अनि किन चाइनिज सुन्न त, यही बज्छ अरू बज्दैन, त्यही भएर यही सुने भन्दा यति भयो भने सुन्नु जेसुकै होस्।
यति भयो नि सुनौ भनेर।
त्यो चाइना नजिक छ नि त, उताको चाहिँ टिप्दो रहेछ क्या त्यो बेलामा, रेडियो नेपाल टिप्दैन थियो त्यहाँ राम्रोसँग। त्यो भएर अब we have moved a long way. Information टेक्नोलोजीमा नेपालले, संसारले नै होला, तर अब हामी अब आफ्नो कुरा गरौँ न, हामी फेरि नेगेटिभ कुरा धेरै गर्छौँ क्या, हाम्रो कामै छैन, खत्तम छ, त्यो सबै जानुपर्छ या सबैले छोड्नै पर्छ, यस्तै खालको कुरो मात्र गरे गरे हुन्छ। त त्यो हकमा हेर्दाखेरि इन्फर्मेसन टेक्नोलोजीमा I don't think न्युयोर्कको मान्छेभन्दा हामीले कम इन्फर्मेसन पाएको छौँ जस्तो लाग्दैन मलाई।
छैन छैन।
करेक्ट चाहिँ हुनुपर्छ इन्फर्मेसन, करेक्ट चाहिँ भनिदिनुपर्छ, जे पायो त्यही बोल्न चाहिँ हुँदैन।
अब डाक्टर साहब, यो अब स्ट्रोक भइसकेपछि आउने कन्सिक्वेन्सेस एकदम खराब क्षण भनौँ न, त्यसबाट आउने कुराहरूलाई चाहिँ अब हामीले कसरी त्यसलाई ह्यान्डल गर्ने त?
हजुर हजुर,
जस्तो स्ट्रोकमा धेरै जसो चाहिँ हामी अघि भनेका केही लक्षणहरूको कुरा गर्दा चाहिँ प्यारालाइसिसको कुरा धेरै आउँछ।
इस्केमिया बस वान साइड प्यारालाइज भयो होइन, त्यो अपोजिट हुन्छ, यता भयो यता, यता भयो यता हुन्छ। अनि अब यदि स्पिच एरिया जस्तै लेफ्टमा धेरै जस्तो स्पिच एरिया हुन्छ, लेफ्ट ब्रेन अलिक बढ्ता इम्पोर्टेन्ट हो क्या हाम्रो। अनि अब लेफ्टमा हान्यो भने चाहिँ अब बोली पनि जाने भयो क्या, अनि बोल्दैन त्यो मान्छेले, अथवा बोल्न सक्ला तर बोलेको कुरा अन्ट न सन्टको हुन्छ, जे पाए त्यही बोलिरहेको हुन्छ कि।
बुझिँदैन।
अनि त्यस्तो खालको के भन्छ अफाजिया हुने अथवा मान्छे नचिन्ने अथवा चाहिँ रेस्पोन्स नै नगर्ने, यस्तो खालको चिजहरू चाहिँ स्ट्रोकमा हुन्छ। अब सबैभन्दा ठुलो मान्छेहरूले इन्फर्मेसन पाउनुपर्ने चाहिँ मैले देख्दाखेरि आजको मिति भने हाम्रै इन्स्टिट्युटमा नि भर्ना भइसकेपछि नि मान्छेमा के कन्फ्युजन छन्, ल हामी अस्पताल आयौँ गऱ्यौँ तर अब जस्ता तस्तै छ, खुट्टो त चलेन, अब स्ट्रोकमा गइसकेको खुट्टालाई फर्काउने भन्ने केही पनि छैन त्यहाँ। अब त्यो जुन 4.5 घन्टा 6.5 घन्टाको अरू खालका अपरेसनहरू गरेर मिल्ने खालका चिजहरू केही छन् भने त्यो गरेर केही रिकभरी गराउने हो, तर स्ट्रोकलाई नै फर्काउन सकिँदैन कि, भयो त्यो फर्किँदैन।
जति ड्यामेज भयो त्यो फर्किन्न।
तर अब त्यसपछिको त्यो लक्षणलाई बेटर गर्नको लागि भनौँ न, पहिला चाहिँ स्ट्रोकको ट्रिटमेन्टमा मैले भने नि acute treatment, acute sudden treatment 6.5 घन्टाभित्र चाहिँ स्ट्रोकै नबढोस् भनेर फिर्तै गराउने खालको काम हो त्यो।
कहिलेकाहीँ टोटल्ली प्यारालाइज मान्छे टोटल्ली हात चलाउन थाल्छ क्या अन the table, त्यो क्लट निकाल्न साथ, त्यस्तो म्याजिकल हुन्छ। तर त्यो पछि जति बाँकी रह्यो नि, जति विकनेस बाँकी रह्यो नि, त्यसपछि त अब ब्रेन स्वेलिङ हुने, ब्रेनमा अप्ठ्यारो चिजहरू आउने, त्यो केही दिन 5-7 दिन त्यो क्रिटिकल टाइम हुन्छ जसमा मान्छेको मृत्यु पनि हुन्छ स्वेलिङहरू भएर हो। त्यो बेलामा धेरै स्वेलिङ भयो भने हड्डीहरू निकालिदिएर त्यहाँ चाहिँ स्पेसहरू बनाइदिने त्यस्तो खालको अपरेसनहरू गर्छ, अथवा ब्लडै छ भने ब्लड झिकिदिन्छ अपरेसन गरेर, त्यो चाहिँ मान्छे बचाउनलाई भयो क्या। अनि त्यसपछि ल अब यो मान्छे चाहिँ बाँच्यो भनिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अब रिकभरीमा लानु पर्यो यो मान्छे।
हो,
अनि त्यो बेला चाहिँ अनि रिकभरीको ट्रिटमेन्टका पद्धतिहरू हामीहरू लगाउँछौँ।
त्यो रिकभरी चाहिँ कस्तो हुन्छ डाक्टर साहब? पुरानै अवस्थामा फर्किन्छ एकजना स्ट्रोक भएर प्यारालाइसिससम्म गएको बिरामी?
अब एकदमै कम, एकदमै कम मान्छे जस्ताको तस्तै पनि हुनसक्छ, तर एकदम माइल्ड स्ट्रोकलाई हो। अब जेनरली मेजोरिटी 90%लाई केही न केही खोट छोड्छ र त्यो चाहिँ डिपेन्ड अन कति ठुलो चाहिँ ड्यामेज भयो त्यसमा भर पर्ने कुराहरू हुन्। र जेनरली हामीहरूले त्यो रिकभरी हेर्दाखेरि चाहिँ फर्स्ट 3 मन्थ्स भन्छौँ, पहिलो 3 महिना चाहिँ एकदमै क्रिटिकल टाइम हो। त्यसमा चाहिँ ग्राफ यस्तो हुन्छ रिकभरीको क्या, धेरै हुन्छ क्या, रिकभर धेरै हुन्छ।
धेरै हुन्छ
त्यसपछि अर्को भनेको 6 महिना हो क्या, अलिक कम हुँदै जान्छ र 1.5 वर्षसम्म पनि हामी एक्सपेक्ट गर्न सक्छौँ अलिअलि चाहिँ रिकभर हुन्छ भनेर। अब 1.5 वर्षसम्म रिकभर के पनि भएन भने त्यसपछि चाहिँ अब जे छ त्यही छ भनेर बुझ्दा हुन्छ।
पनि रिकभर भएन हुँदैन।
त्यही भएर फर्स्ट 3 मन्थ्सले नै यो मान्छे कहाँ पुग्छ त भन्ने बताउँछ। अलिअलि चाहिँ 1.5 वर्षसम्म हुने हो। सो 3 मन्थ्स, 6 मन्थ्स र 1.5 इयरको खड्को भनौँ न, त्यो पार गर्दै जाने भयो त्यसले। तर अब जस्तै भनौँ अब लेफ्ट साइडमा ठुलो ड्यामेज भएको छ, त्यो मान्छे कहिल्यै नबोल्न सक्छ। तर राइट साइडमा ड्यामेज भएको छ भने त्यो मान्छे बोल्ला पनि, यतापट्टि प्यारालाइज भयो भने कि यसो यसो गरेर हिँड्न सक्ला। ल त्यस आफ्नो खुट्टालाई अररो हुन्छ क्या, त्यो स्ट्रोकको मान्छे पहिला लुलो हुन्छ, पछि अररो हुन्छ क्या, अनि त्यो नै लट्ठी जस्तो हुन्छ क्या उसको लागि। फोल्ड चाहिँ हुँदैन, मुभ चाहिँ हुँदैन, तर खुट्टा चाहिँ अररो भएर त्यो नै लट्ठी जस्तो हुने भयो कि।
खुट्टा नै
अनि त्यो लट्ठीको भरमा अर्को लट्ठी टेकेर हिँड्ने भने जस्तो त्यस्तो खालको मोबिलाइज गरेर बाटोमा देखिन्छ त कति मान्छेहरू हिँडिरहेको हुन्छ स्ट्रोक पछि हिँडेको मान्छेहरू।
देखिन्छ।
कतिले अब ब्रेन मात्र चलाएर काम गर्ने मान्छेहरूले अलमोस्ट नर्मल लाइफ पनि बिताउन सक्छ। तर पनि अब overall quality of life QOL भन्छ, क्वालिटी अफ लाइफमा चाहिँ असर त गर्छ स्ट्रोकले। मुटुमा भएन, मुटुमा के गयो त्यो
के गयो कि बाँच्यो?
कि बाँच्यो, फुल बाँच्यो, यसमा चाहिँ खोट छोड्ने भयो। त्यही भएर यो मोर डेन्जरस हो क्या।
हो, तर यसको कुरा चाहिँ कम हुन्छ।
हजुर। अब त्यसमा हामी नै पनि अलिकति दोषी छौँ होइन, हामी एडभोकेसीमा कम छ हाम्रो।
दोषी हौँ कि? हो
मुटुको डाक्टर साहबहरू एडभोकेसी राम्रो गर्नुहुन्छ होइन, अब धेरै अगाडिदेखि मुटुको क्याम्पेन यो जसको जसले बोल्यो उसैको भयो भने जस्तो नि।
हो,
अब सिगरेटकै कुरामा सिगरेट खाएको एक खिलीको कति पैसा, एक पैसा कति पैसा मुटुको उपचारको लागि छुट्याइया हुन्छ होइन, त्यही सिगरेटले ब्रेनमा त स्ट्रोक हान्ने हो नि त, छैन।
छुट्याइएको हुन्छ। हो, त्यसको लागि चाहिँ छैन फेरि।
त्यो चाहिँ अब हाम्रो एडभोकेसीको कमी हो जस्तो मलाई लाग्छ क्या। हजुर
डाक्टर साहब, अब क्वालिटी अफ लाइफको नि यो स्ट्रोक पछिको यहाँले कुरा गर्नुभयो, अब उपचारको कुरा गर्दा चाहिँ के हुन्छ त त्यो पछि चाहिँ? जस्तो फिजियोथेरापीमा हामी धेरैजना यो प्यारालाइसिस पछि बिरामीहरूलाई देख्छौँ, यो प्यारालाइसिस भएका बिरामीहरूका लागि फिजियोथेरापी अत्यावश्यक सेवा हो?
हजुर हो, एकदम। फिजियोथेरापी त मस्ट नै हो। जब त्यो अब मृत्यु हुने टाइमको टाइम फ्रेमबाट पार हुन्छ नि, फिजियोथेरापी चाहिँ हामीहरूले भन्ने गरेको चाहिँ स्ट्रोक भएको दिनबाटै सुरु गर्नुहोस् भन्छ, the day त्यहीँबाटै सुरु हुन्छ। विभिन्न खालको लेभल अफ फिजियोथेरापी फरक भए पनि, जस्तै सुरु सुरुमा छातीलाई बिग्रिन नदिनुको लागि छातीको अलिकति कन्सन्ट्रेसन गरेर छातीमा फिजियोथेरापी दिइरहेको हुन्छ उनीहरूले, खुट्टाको रगतको नसाहरू नजमोस्, डिबिटीहरू नहोस् भनेर खुट्टातिर ध्यान दिइरहेको हुन्छ, अलिक फरक हुन्छ। तर फिजियोथेरापी चाहिँ हाम्रोमा र धेरै जसो इन्स्टिट्युटमा भनौँ आइसियुबाटै सुरु हुन्छ।
ओके।
तर हिँडाउने मुभ गर्ने जुन खालको फिजियोथेरापी हो त्यो भनेको चाहिँ अब पेसेन्ट स्टेबल भयो, अब योभन्दा स्ट्रोकले चाहिँ बढ्दैन, यति नै भयो भनिसकेपछि चाहिँ यो आधीभरि चाहिँ सिद्धियो भनेपछि आधीभरि पछिको ट्रिटमेन्टमा चाहिँ फिजियोथेरापीको रोल एकदमै ठुलो छ।
अब डाक्टर साहब, यो स्ट्रोकको जोखिममा कस्ता व्यक्तिहरू चाहिँ पर्छन् त?
स्ट्रोकको जोखिममा अब एउटा भनेको ब्लड प्रेसर हाई भएको अघिदेखि कुरा गऱ्यौँ हामीले, अनकन्ट्रोल्ड हाइपरटेन्सन भन्छौँ, कन्ट्रोल्ड होइन है, फेरि कन्ट्रोल भयो भने चुप लाएर बसेको हुन्छ। म पनि कन्ट्रोल्ड हाइपरटेन्सिभ मान्छे हो, मलाई केही टाउको दुखेको छैन।
बसे हुन्छ। औषधि। ओके।
एउटा थियो, एउटा डायबिटिज भयो होइन, डायबिटिज पनि अनकन्ट्रोल्ड। अर्को भनेको चाहिँ ब्लडमा ब्याड कोलेस्ट्रोल होइन, त्यो धेरै भएको मान्छे, यो पनि नराम्रो हो। त्यस्तै गरेर चाहिँ एकदम मोटो मान्छे के, र मोटोमा पनि सेन्ट्रल ओबेसिटी भन्छौँ हामी, के भन्छ त्यो पेट र पेटको वरिपरि सेन्ट्रल्ली चाहिँ हातखुट्टा सानो सानो के, यो हाम्रोतिरको रिजनको मोटोपन त्यस्तो धेरै छ नि हो।
पेटको गोलाइ बढी।
सेन्ट्रल ओबेसिटीमा चाहिँ ब्रेनलाई पनि हार्टलाई पनि स्ट्रोकको चान्स चाहिँ त्यस्तो मान्छेहरूलाई बढ्ता भन्छ। अनि अर्को भनेको स्मोकिङ, जसले चाहिँ हार्टको पनि ब्रेनको पनि स्ट्रोकलाई चाहिँ एकदमै असर गरेर आउँछ। यी चिजहरू नै हुन्। र सेडेन्टरी लाइफ भन्छ, त्यो भनेको चाहिँ के भने एक्टिभिटी एकदम नआएको। विदेशतिर चाहिँ काउच पोट्याटो भन्छ नि, घरमा आए चाहिँ आलु लिएर टिभी हेरेर काउचमा सुतेर बसिरहेको त्यस्तो मान्छेहरू चाहिँ, त्यो भएर एकदम के एक्टिभ लाइफ बिताउने फिजिकल्ली।
खाँदै बस्दै गरे।
र कार्डियो भन्छ नि, कार्डियो भनेको मुटुलाई एकचोटि बेसरी हार्टबिट हुने ज्यालसम्म चाहिँ एक्सर्साइज गर भने हो क्या त्यो।
Cardio exercise.
Cardio एक्सर्साइजको main meaning भने त्यो हो क्या। त्यो भनेको के हो भने 120, 130, 140 कति पुऱ्याउने हो, पुऱ्याएपछि अनि बेस लाइन घट्छ क्या मुटुको, त्यति हो त्यसको आइडिया, अरू केही पनि छैन। अनि बेस लाइन घट्यो भने एक मिनटमा 70चोटि मात्र हान्दा पुग्यो, तर अर्कोको 90 हान्नु पऱ्यो भने त 20चोटि त एक मिनटमै उसले धेरै हानिसक्यो, उसको मुटुको लाइफ त कम भएन। त्यही म्याथमेटिक्स हो। त्यसले गर्दाखेरि एक्टिभिटी के, कार्डियो, एटलिस्ट कार्डियो गर्ने र एक्टिभ लाइफ, मुभ अबाउट के, स्टेप्स भन्छ नि, स्टेप काउन्ट भन्छ नि, 10,000 स्टेप काउन्ट सबै घडीमा छ।
अहिले त मोबाइलमा, घडीमा।
10,000 स्टेप काउन्ट भन्नेको साइन्टिफिक बेसिस थाहा छ?
थाहा छैन।
त्यो चाहिँ के भने गाउँलेलाई घडी लाउनु दिया हो क्या, गाउँलेलाई घडी लाउनु दिएर अनि त्यसपछि आएर एभरेजमा गाउँले मान्छे कति हिँड्दा रहेछन् भनेर हेरेर त्यो चाहिँ हेल्दी मान्छेहरू छ,
गाउँमा बस्ने मान्छेहरू छ त्यो चाहिँ।
त्यति हिँडेको बेस्ट हुन्छ भनेर त्यहाँबाटै एभरेज निकाले हो, कुनै ठुलो रिसर्च गरेर निकाले होइन। 10,000 स्टेप्स चाहिँ
ओके। तर हामीलाई त एकदम ठुलो रिसर्च गरेर निकाल्या हो जसरी नै बुझ्छौँ।
काइन्ड अफ होला, तर अब गाउँले मान्छेलाई लाउनु लाएर उनीहरूको एक्टिभिटीमा एभरेजमा कति स्टेप आउँदो रहेछ भनेर त्यही चाहिँ कपी पेस्ट गरे हो।
ओके। अब डाक्टर साहब, यो पछिल्लो समय नि यङ एजमै, युवा अवस्थामै ब्रेन स्ट्रोकको पनि हामी धेरै भएको देख्छौँ, सुन्छौँ होइन, हस्पिटलहरूमा पनि देखिरहेको हुन्छौँ। यसको कारण चाहिँ के यहाँलाई? यही जोखिम समूहभित्र परे अथवा अरू एक्स्ट्रा केही छ?
यही पऱ्यो, के पनि छैन, यही नै हो। अब कोहीले कोहीले अब एकदमै एबनर्मल ड्रग्सहरू युज गरेर त्यस्तो खालका युवाहरूले गर्नु आफ्नो ठाउँमा त्यो चाहिँ होला होइन, तर कुनै एउटा पर्टिकुलर लाइफस्टाइलको कारणले ठ्याक्कै यो भएको भने त्यस्तो नयाँ चिज त के आएको जस्तो मलाई लाग्दैन। एउटा कुरा चाहिँ के छ भने नि, आज म तपाईँलाई यो कुरा चाहिँ क्लियर गरिदिन्छु कि हामीहरूको देशमा के आज पनि के सडन डेथ भयो भने, कुनै मान्छे सडनली मऱ्यो भने या मुटुले हार्ट एट्याक भएछ मरेछ भन्छ नि,
प्रेसरले हानेछ।
प्रेसरले हान्छ हार्ट एट्याक भएछ मरेछ भन्छन्, तर सबै हार्ट एट्याक भएको छैन क्या, सबै हार्ट एट्याक भएर मरेकै होइन क्या। तर त्यो इन्भेस्टिगेट हामीले गरेकै हुन्न, सजिलो अप्ठ्यारो बाटो हिँड्न चाहँदैन क्या। स्टोरी is easier नि, स्टोरी दिन अनि स्टोरी ए त्यो झ्याप्पै भयो, त्यसको त यङ एज हार्ट भएछ, यङ एज हार्ट एट्याक भयो भन्नुपर्छ। तर त्योमध्ये कति मान्छेहरू चाहिँ ब्रेनको एट्याक भएर मरेकाहरू पनि छन् त्यहाँ, त्यो चाहिँ अब त्यहाँभित्र काउन्ट भएको छैन। र ब्रेनको एट्याकमा चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो झ्याप्प भएर मान्छे मर्न सक्छ कि,
जान सक्छ?
एकदम सडन, एकदमै sudden, one blink and then patient dies. मुटुमा त्यति फास्ट हुँदैन कि डेथ, त्यो सडन डेथमा पनि लाइक this त्यस्तो जस्तो भन्नु न, यसो चिया खाइरहेको थियो खप्लाकै भयो भन्छ नि, उता फर्केर यसो लेखाएको थियो लेखेको लेखै भयो होइन।
हो हो।
त्यस्तो खालको डेथ चाहिँ जेनरली चाहिँ हार्टको डेथ हुँदैन त्यो, किनभने हार्ट एट्याक भएको मान्छेले, हार्ट एट्याक भने के, मुटुमा रगत जान छोडेपछि मुटु दुख्छ क्या, हार्टमा पेन हुन्छ क्या, मलाई यहाँ दुख्यो भन्छ क्या, उसले भन्छ, कराउँछ, चिच्याउँछ क्या, त्यो वरिपरि भएको मान्छेले थाहा नपाउने गरेर घ्याप लागेर जाँदैन।
हो।
अब अर्को भनेको मुटु रोकिन सक्छ, त्यो पनि हार्ट एट्याकभित्रै हाल्छौँ हामी, हाल्न चाहिँ हामी मुटु चलिरहेको रोग ठ्याक्कै रोकियो अरे ल, त्यो भयो भने कमसेकम 3 मिनट मिनिमम 3 मिनटसम्म त्यो मान्छेको ब्रेनमा ब्लड गइरहेको हुन्छ, मतलब त्यो काम गरिरहेको हुन्छ ब्रेनले के। ए मेरो तपाईँको मुटु अहिले चलिरहेको छ, तपाईँलाई थाहा छैन, अघि पनि भनेँ मैले, मुटु रोकिन साथ हामीलाई थाहा हुन्छ, थाहा हुन्छ, सडनली थाहा हुन्छ, ए मेरो मुटु त बन्द भयो नि क्या हो।
थाहा हुन्छ?
किनभने हाम्रो ब्रेनले सप्रेस गरेको छ कि त्यो हार्टको साउन्डलाई बन्द गरिदिएको हो क्या। हरेकचोटि मुटु ढुकढुक गरेर दिमागमा आयो भने काम गर्न सकिन्छ, त्यही भएर सप्रेस गरिदिएको हो।
दिमागमा आयो
अनि जब त्यो रोकिन्छ नि तब चाहिँ एउटा सिग्नल जान्छ कि ए मेरो मुटु रोक्यो भने चाहिँ। त्यही भएर कति तपाईँहरूले देख्नु भयो होला, हार्ट चाहिँ तपाईँ एक्लै बसिरहनु भएको छ, तपाईँको मुटु रोक्यो भने आफूले आफूलाई कसरी सिपिआर गर्ने भन्ने सिकाइरहेको हुन्छ नि। त्यही भएर मुटु सडनली हार्ट एट्याक भए पनि अथवा स्टप भए पनि जेनरली मान्छेले चाहिँ बोल्ने, कराउने, मान्छेलाई हेल्प माग्ने, केही न केही गर्न भ्याउँछ क्या।
गर्छ।
तर ब्रेनको जस्तै ब्रेन स्टेममा स्ट्रोक भयो भने त्यो मान्छे झ्याप्लाक्कै यत्तिकै जान्छ, विदिन 1 सेकेन्ड 2 सेकेन्ड जान्छ त्यो मान्छे।
त्यस्तो डेथ त धेरै हुन्छ।
अब त्यस्तो चिजलाई चाहिँ हामीले मुटुकै एट्याक भनेर त्यो सजिलो स्टोरीमा हालिदिन्छौँ। त्यसलाई खोलेर त्यहाँभित्र के चाहिँ भएर रहेछ त, साँच्चीकै ब्रेनमा केही भएको थियो कि मुटुमै भयो कि, त्यो हेरे त अटोप्सी त गरेको छैन नि त हामीले।
छैन।
र अटोप्सी नै गरे पनि त्यो लेभलको अटोप्सी हो कि त्यो यसो खोलेर हेरेर हुँदैन, त्यो डेप्थमा गएर हेर्नुपर्छ। त्यसो गर्दा चाहिँ अब सडन डेथमा ब्रेन डेथ भएर ब्रेनको कारणले स्ट्रोकको कारणले भएर टन्नै छ र त्यो पनि सबै हार्ट एट्याकमा छिरिरहेको छ।
छिरिरहेको छ सबै, किनभने अचानक सडन डेथ जति त सबै हार्ट एट्याक, त्यो त हामी ब्रेनतिर जाँदै जाँदैन, जाँदै जाँदैन भन्दा पनि सजिलो भयो।
जाँदै जाँदैन, जाँदै जाँदैन,
को पोस्टमार्टममा जाओस्, को फेरि रिचेकमा जाओस्, को हस्पिटलमा जाओस्, त्यो त
त्यसमा जाओस्। त्यो भएर त्यो सजिलो स्टोरी हो क्या, त्यो डिफिकल्ट स्टोरीतिर खोज्नुभन्दा हार्ट एट्याक भनिदियो सिधै फस्या भयो।
सजिलो। डाक्टर साहब, अब हाम्रो ब्रेन नि हाम्रो उमेरसँगै बुढो पनि हुँदै जान्छ,
हजुर एकदम गइहाल्छ नि, जान्छ नि।
के हुन्छ त अब बुढो हुँदै जाँदा के हुन्छ?
नर्भ अब सेल नै कम हुँदै जान्छ, हाम्रो नम्बर अफ सेल्स नै कम भएर जान्छ, एक्चुअल नम्बर अफ सेल्स नै घट्दै जान्छ। अब ब्रेन सानो हुँदै जान्छ, चाउरिँदै जान्छ, एट्रोफी हुन्छ। त्यो भएपछि एकदम सेन्सिटिभ चिजहरू चाहिँ बिर्सिँदै जाने, बिर्सिने भन्छ। सबभन्दा पहिला आउने भनेको मेमोरी हो। मेमोरी चाहिँ निकै ऊ हो नि त, हाई थिङ्किङ हो कि मेमोरी, त्यो चिजहरू जाने भयो। त्यसले गर्दा जान्छ, अब अभियसली जान्छ नि। जस्तो अरू अर्ग्यान सुक्दै जान्छ त्यस्तै ब्रेन पनि सुक्दै गइहाल्छ नि।
अन्तिममा चाहिँ एकदमै धेरै एज भयो भने चाहिँ के लास्ट के ब्रेनले सम्झनै नसक्ने, मान्छे चिन्न नसक्ने त्यस्तो पनि
होइन, अब त्यो त मान्छे मान्छेमा फरक पर्ने कुरा हो। अब कोही मान्छे 100 वर्ष प्लस भएका मान्छेहरूले पनि राम्रैसँग चाहिँ मान्छे चिनिरहेको हुन्छन् होइन। ब्रेन एज भन्छौँ हामी, त्यही भएर अब मैले पहिला पनि भनेको छु, 50 प्लसको मान्छेले चाहिँ ब्रेनको एकचोटि चेक गरेको राम्रो भनेर मैले पहिला पनि भन्थेँ, थुप्रैचोटि भनिसकेको छु यो कुरो।
भनेको कोही व्यक्ति 50 वर्षको उमेर पुगिसकेको छ भने उसले चाहिँ ब्रेन एकचोटि
At least once in life चाहिँ ब्रेनको चाहिँ एमआरआई र एमआरए भन्छ कि एन्जियोग्राफी, त्यो गरेर हेऱ्यो भने उसको ब्रेनको एज कस्तो छ त, त्यहाँ हामीले टेल टेल साइन भन्छ, केही केही चिज देखिन्छ क्या त्यहाँ, त्यसले चाहिँ यो मान्छेको ब्रेन चाहिँ भन्ने अलिकति थाहा हुन्छ क्या। स्ट्रक्चरली हो, फङ्सनल्ली चाहिँ होइन, तर स्ट्रक्चरली अब जस्तै भनौँ न सानसानो त्यो ड्यामेज भएको ठाउँहरू, साइलेन्ट स्ट्रोकहरू भएको, साइलेन्ट स्ट्रोक हुन्छ हाम्रो, साइलेन्ट हार्ट एट्याक जस्तै साइलेन्ट ब्रेन एट्याक टन्नै भएको हुन्छ हामीलाई, त्यो स्पट्सहरू देखिया हुन्छन्। अनि यो मान्छेको ब्रेन एज चाहिँ उमेरभन्दा बढ्ता छ, अथवा यो मान्छे चाहिँ यस्तो बुढो भए पनि ब्रेन त एकदम राम्रो रहेछ, यस्तो डेली भइरहेको हुन्छ, हामीले हेर्दा डेली भनिरहेको हुन्छ यो कुरो।
त्यो हेरेर हामीले आफ्नो लाइफस्टाइल केही चेन्ज पनि गर्न सक्छौँ
सकिन्छ, सकिन्छ।
त्यहाँ आएको रिपोर्ट अनुसार।
ब्रेनलाई राम्रो हुने खालको लाइफस्टाइल गरे भइहाल्यो नि। जेनरली ब्रेनलाई राम्रो गर्ने लाइफस्टाइल भनेको पुरै जिउलाई, त्यो फेरि ब्रेनको लागि छुट्टै भन्ने चाहिँ त्यस्तो लाइफस्टाइल छ जस्तो मलाई लाग्दैन। तर अब एउटा एड अन भनेको चाहिँ अहिलेको लाइफमा स्ट्रेस फ्याक्टर क्या, स्ट्रेस म्यानेजमेन्ट भन्छ नि, अब एकदमै क्या, अब यो भन्यो भने फिलोसफिकल हुन थाल्छ फेरि कहानीहरू। यो यहाँ बस्नु, यसरी गफ गर्नु, यो सबै स्ट्रेस हो क्या हाम्रो, यो नेचुरल हो एकदम।
स्ट्रेस हो,
हामी गएर जङ्गलमा चिल भएर बसेपछि त्यो चाहिँ हामी ब्याक टु our origin हो क्या, होइन। त्यही भएर चाहिँ त्यो बच्चा पनि हेर्नु न, बच्चालाई चाहिँ तपाईँलाई आजभोलिको बच्चाहरू सब मोबाइल हेरेर बसिरहेको हुन्छ नि, खाना खुवाउनुलाई नि टिकटक देखाएर चाहिँ बाबाले खानिदिरहेको हुन्छन् होइन।
मोबाइल चाहिन्छ।
त्यसलाई लगेर जङ्गलमा लगाएर छोडिदिनुहोस् त, टिकटक पनि खोज्दैन उसले, मोबाइल पनि खोज्दैन, त्यो किरा पनि उसलाई गजबको चिज जस्तो लाग्छ, टुवा परेर हेरिरहेको छ क्या। त्यो भएर अब स्ट्रेस त छ नि त हामीलाई। हाम्रो लाइफमा जति we are away from nature, we are dealing with more and more stress in our life. अब त्यो भनेर अब जङ्गलमा जानु त सकिँदैन होला, यो यसलाई छोडेर जानु त मिल्दैन होला।
सकिँदैन।
त्यसले गर्दाखेरि त्यसलाई जति सक्दो क्या मैले चाहिँ कम गर्न।
स्ट्रेस म्यानेजमेन्ट गर्नु पर्यो।
एब्सोल्युटली,
भनेको स्ट्रेस र हाम्रो ब्रेन हेल्थसँग चाहिँ रिलेटेड छ।
एकदमै एकदमै।
स्ट्रोक बढाउने एउटा कारण पनि हो स्ट्रेस।
स्ट्रेसले बढाउँछ। स्ट्रेसले, कुनै पनि खालको मेन्टल डिजिजले, स्लिपलेसनेसले, त्यो सबै चिजले स्ट्रोकलाई।
म स्लिपमा पनि आउँदै थिएँ। हाम्रो चाहिँ स्लिपको प्याटर्न नमिल्दा पनि स्ट्रोक बढ्ने हुन्छ
हजुर, अब सबै हेल्थलाई बिगार्छ, स्ट्रोकलाई पनि बढाउँछ त्यसले, स्ट्रोकको चान्स पनि बढाउँछ। त्यो भनेर अब मजाले सुत्यो स्ट्रोकबाट प्रिभेन्सन हुन्छ भन्ने चाहिँ होइन, तर स्लिप त सबैसँग रिलेटेड छ नि त।
भन्ने त होइन।
1/3 अफ our life हो नि त,
हो।
होइन? 100 वर्ष कोही बाँच्यो भने 33 वर्ष त सुतेर बिताएको हुन्छ उसले, त्यत्रो वर्ष हो। बेस्ट साथी
स्लिप किन आवश्यक छ त डाक्टर साहब? अलिकति त्यो पनि हामी आज कुरा गरौँ।
स्लिप भनेको हाम्रो स्लिपमा ब्रेनले काम गर्ने हो क्या, सुत्ने होइन खास।
नै
स्लिपमा ब्रेनले नेक्स्ट डेको लागि तयारी गर्ने हो, सबै फोहोर फाल्छ स्लिपमा र क्लिन र भोलि बिहानको लागि क्लिन बनाएर राख्छ।
हामी सुत्दाखेरि
त्यही भएर जुन दिन सुतिँदैन त्यो बेला झुब्बो हुन्छ नि त, त्यो भनेको क्लिन गर्नै पाएन, ब्रेन क्लिन हुनु पाएन। तपाईँ एकदम मजाले सुत्नु त, आज चाहिँ म I think I will give my best, आज चाहिँ जे काम गरेँ नि म मजाले गर्नु सक्छु होला भने जस्तो फिल गर्नुहुन्छ नि त, त्यसले क्लिन गर्ने हो। त्यही भएर ब्रेनको लागि त एकदमै इम्पोर्टेन्ट छ नि स्लिप।
कसैको स्लिप राम्रो छैन भने उसलाई चाहिँ त्यो स्ट्रोकको सम्भावना अथवा ब्रेन हेल्थमा उसलाई प्रब्लम हुने सम्भावना बढ्यो।
बढ्यो बढ्यो, हुन्छ। स्लिप त इम्पोर्टेन्ट छ overall, quality of quantity, quality दुइटै, क्वालिटी पनि चाहिन्छ होइन।
क्वालिटी भनेको डिप स्लिप।
डिप स्लिप, हजुर, डिप स्लिप त्यो पनि 1/3 जस्तो होला इन एन एभरेज। स्लिपको टाइमको 1/3 चाहिँ डिप, पुरै टाइम त हुँदैन नि त।
अर्को कुरा नि मैले यसमा अलिकति एड गर्न खोजेँ, जस्तो नाइट सिफ्टमा काम गर्ने धेरै प्रोफेसनल्सहरूलाई स्ट्रोकको सम्भावना हुन्छ भनेर नि मैले कहीँ कतै पढाएको थिएँ, यस्तो हुन्छ?
मलाई एक्ज्याक्टली त्यो डेटा चाहिँ मलाई थाहा छैन, त्यो भएर मैले ठ्याक्कै चाहिँ म बोल्दिनँ। पोसिबल हुनसक्छ, तर त्यस्तो एकदमै ठुलो डिफ्रेन्स होला जस्तो लाग्दैन, सम डिग्री चाहिँ होला। अब हामी खास दिउँसो हिँड्ने मान्छे हो कि राति हिँड्ने मान्छे हो भने मलाई थाहा छैन, मलाई त्यहाँ कन्फ्युजन छ क्या, उल्लु हो कि जस्तो लाग्छ कहिलेकाहीँ।
हामी राति नै हिँड्ने मान्छे हो कि?
हामी कहिलेकाहीँ त्यस्तो लाग्छ, किनभने स्ट्रोक भएको मान्छेहरूको धेरै मान्छे के त्यो क्लक नै उल्टो हुन्छ। हाम्रो क्लक छ नि बडीमा, थाहा छ नि तपाईँलाई, हाम्रो बडीमा क्लक हुन्छ क्या, घडी छ, बायोलोजिकल क्लक भन्छ।
घडी छ,
अनि हामीलाई त्यो चल्छ नै।
त्यो चल्छ नै।
त्यो बायोलोजिकल क्लक चाहिँ अब ठ्याक्कै स्ट्रोक भएको मान्छे धेरै जसो बुढाबुढीहरू जसलाई स्ट्रोक हुन्छ नि, उनीहरू चाहिँ दिनभरि सुत्छ, रातभरि उठ्छ क्या। अनि त्यो फ्यामिली मेम्बरले त्यही नै कम्प्लेन गर्छ, डाक्टर साहब रातभरि सुत्नु दिनु भएन, हामी पनि सुतेका छैनौँ, अब अहिले हेर्नु झुम्म गरिरहेछ भनेर भन्नु, दिनभरि यत्तिकै भइरहेछ। अब त्यसले गर्दा I don't know, हामी नोक्टुर्नल हो कि के हो मलाई थाहा छैन। यो कुरा कुनै बेला डेप्थमा गएर स्टडी नै गर्नु पर्ला जस्तो लाग्छ, किनभने हामीहरूले पहिला सिकार गर्ने भनेर राति हो नि त, होइन?
हो,
त्यसले गर्दाखेरि राति चाहिँ नोक्टुर्नलले सिकार गर्ने भएर अब त्यसको रियल साइकलमा फर्किया हो कि जस्तो पनि कहिलेकाहीँ लाग्छ। तर अहिलेको लागि भनौँ न, हामी दिउँसै काम गर्ने मान्छे हो भने पनि स्लिपले दिउँसोको हाम्रो टाइमलाई भनौँ न एकदमै असर त गराएको हुन्छ त्यो। तर अब त्यो भन्दैमा अब त्यो राति काम गर्ने सिफ्टवाला सबै रोगी नै हुन्छन् भने जस्तो लाग्दैन।
केही असर चाहिँ पर्ला, उनीहरूको इन्डिभिजुअलमा डिपेन्ड गर्ला।
हजुर
अब अर्को कुरा नि, अब एन्जाइटी डिप्रेसनको पनि कुरा आउँछ, यो चाहिँ ब्रेनसँगै जोडिन्छ सायद।
हजुर, हो,
यसले पनि हाम्रो ब्रेन हेल्थलाई चाहिँ अथवा ब्रेन हेल्थसँगै जोडियो अथवा ब्रेन हेल्थलाई ह्याम्पर गरिरहेछ।
दुइटै हो। अब शरीरको हेल्थमा एन्जाइटी डिप्रेसन भनेको केमिकल रोग हो, ब्रेनको केमिकल रोग हो क्या। ब्रेन इलेक्ट्रिसिटीले चल्छ, त्यो इलेक्ट्रिसिटीमा दुईवटा नर्भको बिचमा केमिकल हुन्छ क्या, अनि यहाँसम्म इलेक्ट्रिक आयो अनि यसमा जाने कि नजाने त भन्ने कुरा यो केमिकलले डिटरमाइन गर्छ क्या, यसले छुटाउँछ क्या। अनि त्यो केमिकल एकदमै कडा भयो, धेरै धेरै सिग्नल गयो, एक किसिमको मेन्टल डिसअर्डर आउँछ। अनि अलिक कम गयो अर्को खालको, जस्तै फर इक्जाम्पल भन्नुहोस् एन्जाइटी भनौँ, दुईवटा पोलको रोगमा एउटा चाहिँ एकदम एन्जाइटी हुने होइन, एउटा चाहिँ डिप्रेसन भइराख्ने, दुईवटा पोल हो नि त। अनि कोही कोहीलाई चाहिँ कहिले एन्जाइटीमा जाने, कहिले चाहिँ डिप्रेसनमा जाने, बाइपोलार भन्छ कि, दुईवटा पोलमा जाने मान्छे, एक दिन ए हाई भएको छ, अर्को दिन यस्तो भएको छ नि, त्यस्तो खालको चिज त्यो पनि ब्रेनबाटै आइरहेको हो नि त, ब्रेनकै केमिकल स्ट्रक्चर्सहरूको एबनर्मेलिटी हो। र औषधिहरू जुन साइकेट्रिक डाक्टर साहबहरूले दिनुहुन्छ त्यही केमिकललाई ब्यालेन्समा ल्याउने खालको औषधि नै दिइरहेको हुन्छ। त्यसले गर्दा ओभरअल ब्रेनको हेल्थ भनेकै मेन्टल हेल्थ हो होइन। र अहिलेको संसारमा मलाई कसैले सोध्छ भने फर्स्ट चाहिँ मेन्टल हेल्थ हो, सेकेन्ड चाहिँ फिजिकल हेल्थ हो भन्छु म जहिले पनि। किनभने मैले कसैलाई साथी बनाउनु पऱ्यो भने मेन्टल हेल्थ साउन्ड भएको मान्छेलाई चाहिँ म साथी बनाउन चाहन्छु। मेन्टल हेल्थ नै काम नलागेको मान्छे छ, कतिखेर के गर्छ ठेगान नभए मान्छे डराउँछ नि त हामी, होइन र?
हो, exactly.
So I think mental health is more important र त्यसको काम चाहिँ कम भइरहेछ, काम कम छ र रोग चाहिँ बढिरहेछ, किनभने we are shifting away from nature. जति गयो हामी hi tech hi tech hi tech hi tech हुँदै गएको छौँ।
मैले यसमा फेरि जोडेँ, मलाई यो चाहिँ मेरो अडियन्सको प्रश्न हो। उहाँले चाहिँ मलाई प्रश्न पनि दिएर जानुभएको थियो, डाक्टर साहब यहाँ आउनुहुन्छ भन्ने थाहा पाएर उहाँलाई चाहिँ एकदम ठुलो डक्टर, उहाँलाई चाहिँ यो सोधिदिनुहोस् भनेर। डिप्रेसन र एन्जाइटीमा चाहिँ के फरक छ? डिप्रेसन भनेको चाहिँ एकदमै चुप लाएर मैले चाहिँ यस्तो गरेको थिएँ भनेर दुःख पाएर दुःख मानेर बस्ने, एन्जाइटी भनेर चाहिँ मलाई यस्तो हुनसक्छ कि भनेर चाहिँ बढी कन्सियस हुने, त्यस्तो हो कि के हो, मलाई चाहिँ यो सोधिदिन पर्यो भनेर भएको थियो।
एङ्सियस
यहाँले क्लियर गरिदिनु होला प्लिज।
होइन, अब यो यसको बेस्ट एन्सर त साइकियाट्रिस्ट डाक्टर साहबहरूले दिने हो मैले भन्दा नि। तर अब एन्जाइटी भनेको हाइपर एक्टिभ स्टेट हो, ब्रेन एकदमै हाइपर एक्टिभ भएको हुन्छ होइन, त्योभन्दा नि बढ्ता भयो भने म्यानियाक नै भएर जान्छ मान्छे, बस्नै नसक्ने एकछिन पनि के, त्यस्तो पनि होला। तर मनभित्रै मात्रै खेलाइरहने पनि हुन्छ नि।
खेलाइरहने कुरा।
अब मैले चाहिँ मन भनेर यसो यसो अहिले आफैले पनि गरिरहेको छु, तर टेक्निकली चाहिँ मैले चाहिँ के भन्छु भने हाम्रो disagreement of our thought within our brain हो क्या, मेरो आफ्नो कन्क्लुजन, यो कुनै किताबमा लेखिया चिज होइन, तर मेरो आफ्नो कन्क्लुजन। जस्तै दायाँ र बायाँको बिचको ब्रेनको स्ट्रगल हो, राइट एन्ड लेफ्टको बिचको, अथवा कग्निटिभ फङ्सन भएको र अर्को ठाउँको बिचको हाम्रै ब्रेनभित्रको कन्फ्लिक्टहरू चाहिँ एक्सप्रेस भयो भने एन्जाइटी हुने हो। डिप्रेसन भने ओभरअल ब्रेनको एक्टिभिटी, जस्तै जिउ आलस्य भयो भने जस्तै ब्रेन पनि आलस्य भयो भने त्यसपछि त्यो त डिप्रेसनमा जाने भयो। अनि धेरै डिप्रेसन भयो भने उसलाई कस्तो हुन्छ त भन्दा यो त काम छैन यो दुनियाँ, म त के पनि राम्रो नलाग्ने, अनि त्यसपछि मरो मरो लाग्ने होइन, अनि त्यसपछि एटेम्पै गर्ने, यस्तो हुँदै जान्छ।
केही पनि राम्रो नलाग्ने।
त्यही भएर दुईवटा एक्सट्रिम हो क्या। त्यही भएर डक्टरहरूले चाहिँ डिप्रेसन भएको मान्छेलाई अलिकति तानेर एन्जाइटीतिर लान खोज्छ क्या, म्यानियाक भएको मान्छेलाई अलिकति तानेर चाहिँ यतातिर लान।
ओके, डिप्रेसनतिर
र डिप्रेसन भएको मान्छेहरूलाई डिप्रेसनको औषधि दिँदा अलिकति तानिएर, राम्रोसँग चाहिँ तानिएन, अलिकति मात्र तानियो, मरो मरो लागेको छ, तर जिउले जाँगर दिएको छैन, ब्रेनले त्यति सपोर्ट गरेको छैन, सुसाइड गर्नलाई पनि त धेरै एनर्जी चाहिन्छ नि त, होइन र?
चाहिन्छ।
त्यो पावर पाएको छैन भने त्यो औषधले दिन्छ क्या कहिलेकाहीँ। सो कति मान्छेहरू डिप्रेसन भएको मान्छेलाई औषध दिएपछि सुसाइड गर्छ क्या।
ए, त्यो पनि सोच्न पर्ने कुरा रहेछ। त्यो बेलामा चाहिँ फ्यामिलीले
त्यही भएर त्यो सुरुको डिप्रेसनबाट उठ्न लागेको सुरुको पिरियड चाहिँ उनीहरूले केयरफुल भएर हेर्नुहोस्, यो चाहिँ क्रिटिकल टाइम हो भन्ने हुन्छ।
ओके, सबै चल्ने त फेरि दिमागबाटै हो, तिमी यसो गर नगर।
हजुर
अब यो दिमागमा नि सूचनाको कुरा गर्दा हाम्रो त स्टोरेज हुने ठाउँ पनि त्यही होइन डाक्टर?
हो।
यति धेरै हामीसँग सूचनाहरू छ, हामी जन्मेदेखि मृत्यु नहुन्जेलसम्मलाई त्यो सबै स्टोरेज गर्न सक्छ हाम्रो दिमागले, अथवा हामी बिर्सिँदै बिर्सिँदै जान्छौँ,
होइन, बिर्सिने भनेको हराउने होइन, बिर्सिने भनेको डिलिट भएर जाने होइन, रिट्रिभल नहुने हो क्या।
कहीँ कतै राखी चाहिँ रहने हो।
मेमोरी भनेको नि स्टोर हुने र रिट्रिभ हुने दुईवटा चिज छ क्या त्यहाँ। स्टोर चाहिँ भइहाल्छ, तपाईँले जस्तै भनौँ न, मैले यो पहिला पनि भनेको छु यो कुरा, मैले एकचोटि मेरो सपनामा प्लेनको ककपिट देखेँ क्या, यस्तो 4K देखेँ कि अनि मलाई अचम्म लाग्यो, म प्लेनको ककपिट गएको थिएन भनेर एकदम सोच्दा सोच्दा अनि एकचोटि म छिरेको थिएँ, मेरो साथी पाइलट थियो, अनि उसले आइज भनेपछि म गएर यसो हेरेको थिएँ, maybe 30 second that's all, उडाइरहेको थियो, यसो हेरेँ म आएँ। तर त्यो सपनामा त्यही बेला देखेको ककपिट मेरो दिमागमा आयो क्या। त्यही भएर तपाईँले एकचोटि देखिसकेपछि it's already stored,
त्यो डिलिट हुँदैन।
हुँदैन। त्यसलाई रिट्रिभ गर्ने, झिक्ने के, झिक्ने सकेन भने मेमोरी लस भइहाल्यो नि त, कहाँ छ कहाँ छ नि। तपाईँले घरमा लगेर सबै चिज स्टोर गरेर राख्नु भएको छ, त्यो कहाँ राखेको छ थाहा पाउनु भएन भने खोज्या खोज्या होइन, त्यही त हो नि।
सामान
त्यही भएर रिट्रिभलको प्रब्लम हो क्या, मेमोरी डेफिसिट भनेको रिट्रिभलको प्रब्लम हो। त्यो चाहिँ उमेर हुँदै गएपछि स्पेसल्ली रिसेन्ट मेमोरी भन्छ, अहिलेको तुरुन्तको मेमोरीहरू चाहिँ रिट्रिभै गर्न सक्दैन, टाढा टाढा जान्छ, टाढा टाढा गयो। बा 90 वर्षको बालाई भात खानुभयो भन्यो भने खै खायो कि खाएन भनेर बिर्सिरहेको हुन्छ। अनि उहाँको तपाईँको बिहा चाहिँ कहिले भएको नि भन्यो भने बिहाको पुरा डिटेल भन्छ नि त।
हो, त्यस
त्यो भने चाहिँ के हो भने पास्ट मेमोरी चाहिँ रिट्रिभ गर्न सक्छ उहाँले, रिसेन्ट मेमोरी रिट्रिभ गर्न सक्दैन क्या, त्यस्तै भएर जान्छ। त्यसको पनि साइन्टिफिक रिजन छ। पुरानो चिज किन सम्झिन्छ त मान्छेले भने त्यसको पनि साइन्टिफिक रिजन छ। इमोसनल कुरा मान्छेले सम्झिन्छ होइन, अथवा मेरो जस्तै मेरो अब सबैको आफ्नो सबभन्दा सानो उमेरको के चाहिँ मैले सम्झिन्छु भनेर सम्झिन्छ नि त हामी कहिले।
भेटेको कुरा, पहिलोचोटि भेटेको कुरा।
मेरो चाहिँ म 3 वर्ष हुँदाखेरि मेरो हजुरबा बित्नु भयो। मेरो हजुरबा बितेको चाहिँ मलाई पुरै याद छ त्यो बेलाको, त्योभन्दा अगाडि पछाडि यताउति मलाई याद छैन, तर त्यो दिनमा हजुरबालाई सुताएको, त्यो सबैजना घुमेको, अनि पर्खालबाट फोडेर बाहिरबाट निकालेको थियो कि, त्यो सबै याद छ मलाई।
केही छैन। ए
त्यो चाहिँ इमोसनसँग जोडिएपछि मेमोरी स्ट्रङ हुन्छ क्या, इमोसनसँग जोडिएपछि मेमोरी लामो समय बस्छ। त्यसको पनि साइन्टिफिक रिजन छ, कुनै बेला कुरा गरौँला नि।
त्यो चाहिँ सर्ट टर्म मेमोरी लस भयो अथवा लङ टर्म मेमोरी लस भयो भनेर हामी सुन्छौँ नि, सायद त्यही होला।
हो हो, त्यही हो।
त्यो चाहिँ एज अनुसार आउँदै जाने हो अथवा
एजमा चाहिँ सर्ट टर्म मेमोरी लस चाहिँ धेरै हुन्छ। अहिले खाना खाए खाएन, साँचो कहाँ राखेँ, यस्तो यस्तो कुराहरू बिर्सिने के। तर पुरानो पुरानो कुरा गर्नुहोस् न त भन्यो भने उहाँहरूले भन्नुहुन्छ।
जस्तो अब ब्रेन रिलेटेड इन्ट्रेस्टिङ कुरा गर्नुपर्दा, जस्तो मैले सुनेको चाहिँ ब्रेनमा कुनै पेनै हुँदैन।
हजुर, हो,
यो एउटा हामीले एउटा सर्जरीको लाइभ भिडियो पनि हामीले सुट गरेका पनि थियौँ, जसमा चाहिँ बिरामी अवेक हुनुहुन्थ्यो, उहाँ चाहिँ बोलिरहनु भएको थियो, यहाँले सर्जरी गरिरहनु भएको थियो।
हजुर,
त्यो भएर त्यस्तो हुन्छ रहेछ, ब्रेनलाई चाहिँ पेनै थाहा हुन्न।
हो। अब त्यो किन बनाइएन थाहा छैन, तर पेन अब हरेक चिजको नर्भ एन्डिङ जुन हुन्छ नि त्यसको आफ्नै चिज मात्र लिन्छ क्या त्यसले। जस्तै तातो लिने नर्भले पेन लाँदैन, फेरि तातो मात्र लान्छ उसले, पेन लाने अर्कै हुन्छ कि नर्भ। अनि त्यो पेनलाई लाने नर्भ चाहिँ ब्रेनमा बनाएको हुँदैन। त्यसले गर्दाखेरि ब्रेनलाई चाहिँ चलाउँदा काट्दा, छाला काट्दा यहाँ त्यहाँ पुग्नलाई त छाला काट्नु पऱ्यो, त्यहाँ त पेन हुन्छ, त्यसलाई चाहिँ लाटो बनाइदिनु पऱ्यो। त्यसपछि चाहिँ पेन के पनि हुँदैन, तपाईँ जति चलाउनुहोस् अनि त्यो मान्छेलाई म्यानिपुलेट गर्नुहोस्, तपाईँको चाहिँ हात चलाउने ठाउँमा लगेर इलेक्ट्रिकल्ली स्टिमुलेट गर्नु भने हात चल्न थाल्छ होइन, बोल्ने ठाउँमा लगेर इलेक्ट्रिकली स्टिमुलेट गर्ने भने बोली बन्द हुन्छ। त्यस्तो खालको टेस्ट गर्दै अपरेसनहरू गरिरहेको हुन्छ हामीले। अवेक सर्जरी भन्छ त्यसमा पनि। अब यो मुभमेन्ट डिसअर्डर जुन तपाईँले मादल बजाउने भन्नुभयो, पार्किन्सन भन्नुभयो, यस्तो खालको अवेक सर्जरी, त्यो एकदम हाइली सोफिस्टिकेटेड सर्जरी जहाँ चाहिँ हामीले एकदमै प्रिसाइज ठाउँमा ठ्याक्कै त्यही पुग्नुपर्छ नि, त्योभन्दा दायाँ बायाँ गयो भने अर्कै सिम्टम आउँछ कि फेरि। त्यसमा चाहिँ अवेक गऱ्यो भने हामी ढुक्क हुन्छ कि यो मान्छेलाई मैले केही बिगारिनँ, ल हात चलाउनु त अनि चलायो, ल यो गरे पनि यहाँ चाहिँ यहाँ चलाए पनि उसको हात बिग्रेन, त्यो भनेर त्यहाँ खोताल्दै जाने होइन, त्यो जाने ठाउँ त हाम्रो एकदमै टार्गेटेड हुन्छ, तर पनि फाइनल टेस्ट चाहिँ गर्न पाइन्छ। त्यही भएर ब्रेनमा पेन छैन, सबै संसारको सबै चिज बुझ्ने ब्रेन हुँदा हुँदै पनि पेन चाहिँ मुटुले ल्या हुन्छ होला नि त।
ब्रेन पेनलेस छ त्यसो भए।
ब्रेन पेनलेस छ।
ओके।
टाउको दुख्यो भने चाहिँ ब्रेन दुख्या होइन, ब्रेनको अरू अर्ग्यान जस्तै रगतको नसा दुख्या हुनसक्छ अथवा चाहिँ स्काल्प हुनसक्छ, अरू चिज हुनसक्छ, ब्रेनै दुख्या चाहिँ होइन।
त्यही भएर त्यो ब्रेनलाई जति चलाउँदा पनि भयो, यहाँहरूले त्यो एकदमै आवर्स एन्ड आवर्स लगाएर सर्जरी गर्नुहुन्छ, त्यसमा चाहिँ यसलाई दुख्ला भन्न परेन, बिरामी मजाले गफ गरिरहेको हुन्छ।
परेन, गफ गरेर आउँछ।
ओके, अब अन्तिमतिर हामी अब यो ब्रेनलाई चाहिँ हेल्दी बनाउनका लागि हाम्रो तर्फबाट केही गर्न सक्छौँ, एउटा प्रश्न।
हजुर।
अर्को चाहिँ ब्रेन हेल्दी सुपर फुड भन्ने त्यस्तो केही हुन्छ? यो फुड खायो भने चाहिँ ब्रेन सार्प हुन्छ भन्ने त्यस्तो कुनै हुन्छ?
अब जेनरली चाहिँ अब ब्रेनलाई जस्तै अल्टर गर्ने खालको क्या चिजहरू, जस्तै रक्सी भन्नुहोस् अथवा अरू ड्रग्स भन्नुहोस् होइन, स्मोकिङ भन्नुहोस्, त्यो चिजले ब्रेनलाई अल्टर गर्छ नि। त्यसले गर्दाखेरि ती चिजहरू राम्रो होइनन्, तिनीहरूले ब्रेनलाई राम्रो गर्दैनन्, त्यो चिजहरू एभोइड गरेकै राम्रो हो होइन।
होइनन्।
अनि स्मोकले चाहिँ ब्रेनलाई ड्यामेज गर्ने होइन, तर ब्रेनमा जाने रगतको नसा खुम्चाइदिन्छ कि त्यसले गर्दा त्यसले राम्रोसँग चाहिँ खाना ब्रेनमा जान पाउँदैन, त्यसले गर्दा बिग्रिने हो। अब सुपर फुड फर ब्रेन भन्ने त्यस्तो छुट्टै चिज चाहिँ छैन, तर पनि अब एड अन भन्नुपर्दा केही केही खानाहरू छन् जो चाहिँ ब्रेन हेल्दी हुन सक्छन्।
हजुर,
जस्तै एउटा चाहिँ के भन्छ भने ब्रेनमा चाहिँ सबभन्दा धेरै पानी र बोसो हो क्या चिज भएको चाहिँ।
हो, फ्याट धेरै हो,
त्यो ओमेगा फ्याट भन्छ नि, ओमेगा 3 भन्छ नि, त्यो भनेको चाहिँ माछामा हुने। अनि माछा पनि जाडो ठाउँको माछा के, जाडो ठाउँको माछामा बोसो धेरै हुन्छ नि,
चिसो पानीमा।
चिसो पानीको होइन, त्यो त्यस्तो खालको माछाहरू चाहिँ राम्रो हो भन्छ होइन। त्यस्तै आएर चाहिँ हाम्रो ब्रेन चाहिँ एकदम सेन्सिटिभ टु फ्री रेडिकल भन्छ। अब कति मान्छेहरूले फ्री रेडिकल भने नबुझ्ला, फ्री रेडिकल भनेको एउटा केमिकल हो जसले चाहिँ ब्रेनलाई ड्यामेज गर्छ क्या। अनि फ्री रेडिकल स्क्याभेन्जर भने त्यसलाई फालिदिने जिउबाट, त्यो चाहिँ अरू जिउको अरू अर्गानलाई पनि राम्रो गर्ने हो। त्यस्ता खानाहरू भनेको चाहिँ बेरिजहरू पनि भन्छौँ हामीहरू, बेरिजहरू भन्छौँ, ब्लुबेरिज भन्नुहोस् अथवा चाहिँ अरू खालका जति पनि बेरिजहरू छन्, काफलै भन्नुहोस् त्यही हो, काफल खालका चिजहरू तिनीहरू भए, नट्सहरू भन्नुहोस् तिनीहरू भए, त्यस्ता खालका चिजहरू हुन्।
जस्तो ब्लुबेरिज, ब्ल्याकबेरिज।
तर मैले चाहिँ देख्दा क्या, म संसारको थुप्रै ठाउँमा घुमेको छु हेर्नुहोस्, म नेपालको खानाको बिगेस्ट फ्यान हो होइन।
हजुर,
अनि विदेशीले के भन्छन् भने ओहो तिमीहरू जन्मेदेखि मरेसम्म दाल भात खाने कस्तो हो तिमीहरू, हरेक दिन थाक्दैन भन्छ के, नमिठो भएको कसरी खान सक्थ्यो त।
म पनि हो डाक्टर साहब। कसरी खान सक्छौँ?
अनि हामी दाल भात दाल भात मात्र खाने हो र दाल भात तरकारी अचार पनि खान्छौँ नि त हामी होइन र। त्यसले गर्दाखेरि नेपाली खानामा केही खोट छ जस्तो मलाई लाग्दैन। ब्यालेन्स डाइट is important, किन ब्रेनलाई पनि चाहिने चिज चाहिँ सबै खालका चिजहरू, ग्रिन ग्रिन भेजिटेबल्स भन्छन् ती चिजहरू, र अब इभन भेजिटेरियन मान्छेहरूले पनि ब्यालेन्स डाइट खान सक्छ होइन। तर अब ब्रेनलाई अल्टर गर्ने मैले अघि भने नि, कुनै औषधि खान्छौ, कुनै ड्रग्स खान्छौ, अल्कोहल खान्छौ, अल्कोहलले चाहिँ ब्रेन सेललाई मार्छ भन्छ, ब्रेनको नम्बर अफ सेल्स नै, त्यही भएर अल्कोहलिक ब्रेन भन्छौँ क्या हामी। एकदम एडिक्टेड अल्कोहल खाने मान्छेको ब्रेन नै चाउरी परेको हुन्छ क्या त्यो हिसाबले। र तपाईँ ड्रग्स खाँदै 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 गएर त्यो मान्छेलाई ल रोकिदिउँ भनेर रोकिदियो भने सिजर आउँछ क्या, विड्रल सिजर भन्छ, त्यो एकदमै ठुलो प्रब्लम हुन्छ त्यो।
ओके
त्यो त अल्कोहल खाएर मान्छेलाई सडनली रोक्न पनि सकिँदैन, त्यसले ब्रेनलाई चाहिँ एकदमै असर गरे हुन्छ। त्यही नै होला। त्यही भएर म त एडभोकेटर अफ नेपाली दाल भात भएर ब्यालेन्स नेपाली खाना नै बेस्ट जस्तो लाग्छ कि।
ओके, अब जाँदा जाँदै यहाँले केही छुटाउनु भएको अथवा हाम्रो अडियन्सलाई यहाँले भन्नै पर्ने केही कुराहरू छन् ब्रेन हेल्थसँग रिलेटेड भने प्लिज सेयर गरिदिनु होला।
हजुर। अब स्ट्रोकको कुरा अघि मेनली गरे भएर स्ट्रोकमा अघि हामीले फेरि पनि भनिसक्यौँ कि स्ट्रोक भयो भन्ने, सानो स्ट्रोक भयो छ भने पनि that's the best time कि के भयो त भनेर राम्रोसँग जाँच गरेर चाहिँ त्यसलाई चाहिँ पत्ता लगाउने। र स्ट्रोक भइ नै हाल्यो, स्ट्याब्लिस स्ट्रोक भयो भने जति सक्यो भोलि बिहान जाउँला भन्नु हुँदैन, राति नै र प्रपर हस्पिटलमा जहाँ त्यो स्ट्रोकको म्यानेज गर्न सक्ने अस्पताल हो त्यो ठाउँमा चाहिँ जति सके छिटो सकेसम्म चाहिँ 1-2 घन्टामै पुऱ्याइदिनु भने त्यहाँ गएर नि त टाइम त लाग्छ नि त, 1-2 घन्टाभित्रै पुऱ्याउनु भयो भने 4.5 आवर्सभित्रमा टिपिए भन्ने औषधि दिएर पकाल्न सकिन्छ, अथवा 6.5 घन्टासम्म आउनुभयो भने रगतको नसा खोल्न सकिन्छ। हस् हस्, thank you very much.
हस्, thank you so much for यो एकदमै यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस् हस्, धन्यवाद।
Thank you.
हस्।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले ब्रेन हेल्थ, मस्तिष्क सम्बन्धी यहाँहरूलाई धेरैभन्दा धेरै जानकारी दिने प्रयास गऱ्यौँ, त्यो पनि एक्सपर्ट डक्टरबाट। अर्को एपिसोडमा यस्तै जानकारी लिएर आउने प्रयास गर्नेछौँ। Till then, stay safe, stay healthy. नमस्ते।